मलाई अपमान गर्ने यी शाक्यहरूलाई चाहिँ सम्पूर्ण शाक्यहरूलाई मारिदिन्छु, म नरसंहार गर्छु होइन, वंशनाश गरिदिन्छु भनेर अनि उहाँले एट्याक गरेको। कपिलवस्तुमा ध्वस्तै भयो नि त। कपिलवस्तु र कोलियामा उहाँले शाक्यहरूको चाहिँ नि नरसंहार गरे, धेरै शाक्यहरू मारिए, सबै सम्पूर्ण सखा पार्ने भनेर। भगवान् बुद्ध जीवित छ त्यसमा भगवान् बुद्धको अर्को पाटो यो होइन, थाहा छैन कतिलाई बुझेको, अर्को पाटो। त्यसपछि त्यहाँबाट भाग्न सकेकाहरू हामी काठमाडौँमा पुगेकाहरू हामी नेवार शाक्य भएर बसिरहेका छौँ। अर्को चाहिँ तराईतिर भागेर गएकाहरू, वीरगन्जतिर पुगेकाहरू चाहिँ नि उनीहरू मौर्य भएका छन्। सम्राट अशोक मौर्य वंश, उनीहरू पनि शाक्यहरूकै वंश हो है। अनि त्यहीँ जङ्गलमा बसेका लुकेका भाइहरू चाहिँ नि उनीहरू थारू हुन् है।
ए ए ए
उनीहरूले भन्छ थारू भनेको त्यहीँ ठहरेको हुनाले थारू भएको भन्ने पनि छ, अथवा उनीहरू थेरवाद ओरिजिनल बुद्धिज्मका अनुयायी भएको हुनाले थेरबाट थारू भएको भन्ने पनि छ।
अँ
त्यस कारण थारूहरू पनि भगवान् बुद्धकै सन्तान। हामी चाहिँ नि अब कोही कोही अब हाम्रोमा त्यहाँको भगवान् बुद्धकै परिवारका पनि थिए भन्ने कुराहरू हाम्रोमा छ, हाम्रो शाक्यहरूको बिचमा।
ए हजुर अँ अँ अँ
किनभने भगवान् बुद्धलाई चाहिँ यहाँ बोलाएका थियौँ र भिक्षु आनन्द भनेको भगवान् बुद्धको भाइ चाहिँ आउनुभएको थियो हामीलाई भेट्न, हाम्रो पुर्खालाई भेट्न। त्यो चाहिँ ग्रन्थमा छ, मूल सर्वास्तिवाद विनय सूत्रमा रेकर्डेड छ होइन।
ए अँ अँ। डाक्टर साहबलाई स्वागत छ अनि नमस्ते।
हजुर हवस्, नमस्ते।
अनि हामी यतिखेर चाहिँ अब बुद्ध जयन्तीको अवसरमा छेउछाउमा छौँ होइन। 2568औँ बुद्ध जयन्ती भनेर भनिन्छ। अब यो डेटलाई चाहिँ जन्म डेट अथवा मृत्यु डेट के कसरी मानिन्छ डाक्टर साहब?
यो बुद्ध जयन्तीको बारेमा धेरै वर्षदेखि अलिकति अलमल, कुनै देशमा अलिकति यो 2568 बुद्ध सम्वत, यो चाहिँ नि बुद्धको चाहिँ नि के छ भने 2568 वर्ष अगाडि भगवान् बुद्धको चाहिँ परिनिर्वाण हुनुभएको है, परिनिर्वाण हुनेको डेट, उहाँको मृत्यु।
हजुर हजुर
त्यस कारण चाहिँ उहाँको मृत्यु भएको चाहिँ नि 2568 वर्ष भयो। त्यसैलाई चाहिँ अनि त्यसपछि अब बुद्ध जयन्ती अथवा बुद्ध सम्वत भनेर जुन देशमा बुद्धको सम्वत मनाउँछ त्यो सम्वत अनुसार चाहिँ नि होइन, जस्तै हामी कहाँ विक्रम सम्वत मनाए जस्तै त्यो चाहिँ नि अब थाइल्यान्ड यतातिर बुद्ध सम्वत मनाउँछ, त्यो चाहिँ 2568।
ए
त्यो भनेको भगवान् बुद्ध भनौँ न 80 वर्षसम्म होइन बाँचेर उहाँको चाहिँ देहान्त भएको दिन, परिनिर्वाण भएको दिन कुशीनगरमा। त्यस कारण चाहिँ खास अब नेपालीहरूले चाहिँ नि उहाँको मृत्युको दिवस मनाउने कि उहाँको जन्म मनाउने होइन, हामी त जन्म जयन्ती भन्छौँ, भगवान् बुद्ध जयन्ती भनेको त जन्मको आधारमा।
अँ हो
त्यस कारण त्यो 80 वर्ष अझ धकेल्नु पऱ्यो हामीले। त्यस कारण अहिले हामी नेपालमा अब प्रचार प्रसार गर्दैछौँ कि यो चाहिँ नि बुद्ध जयन्ती भन्ने हो भने 2648 वर्ष हुनुपर्छ।
ए
यो 2648 बुद्ध जयन्ती हो होइन, ईसापूर्व 2648।
अँ
अनि अब उहाँले बुद्धत्व प्राप्त गर्नुभएको बोधगयामा होइन, उहाँ सम्बोधि लाभ गर्नुभएको त्यो चाहिँ नि उहाँ 35 वर्षको एजमा होइन, त्यो भनेको आज मतलब ईसापूर्व 2613 वर्षमा। त्यस कारण यो तिनवटा डेट चाहिँ नि अलिकति अलमल छ, धेरै जसो अब उहाँको परिनिर्वाण भएपछिको काउन्ट गरेको छ होइन।
2613।
तर नेपालमा चाहिँ के भने बुद्ध जयन्ती भनेर मनाउने हो भने यो चाहिँ नि भगवान् बुद्ध जन्मिएको दिन, किन लुम्बिनी नेपालमा छ।
अँ
अब नेपालीहरूले कुशीनगरमा परिनिर्वाण भएको दिन मनाउने कि नेपालीहरूले गौरवसाथ लुम्बिनीमा जन्मेको दिन मनाउनु पर्यो।
अँ अँ अँ
त्यस कारण चाहिँ अहिले हामी यो बुद्ध जयन्ती 2648 ईसापूर्व 2648 होइन 2648औँ बुद्ध जयन्ती होइन।
बुद्ध जयन्ती भन्नु पर्यो।
अब ईसापूर्व भनेको तपाईँको अहिले अब कति हुन्छ, 600 चान्चुन हुन्छ। जे भए पनि अहिले 2648 वर्ष अगाडि भगवान् बुद्ध लुम्बिनीमा जन्म भएको हुनाले अनि अहिले हामी 2648 बुद्ध जयन्ती भनेर अहिले प्रचार गरिरहेछौँ।
तर मान्यता त 2568 नै भयो होइन।
त्यो हजुर
यसको बारेमा कतिको बहस चलिरहेछ त?
होइन, बहसको विषय होइन, तर प्रायः जसो चाहिँ नि मानिसको यो दिवस मनाउने चाहिँ उहाँको अन्त भएको दिनलाई मनाउँदो रहेछ कि। जहाँ पनि यहाँ पनि अब कोही ठुलो व्यक्ति मऱ्यो भने मरेको भोलि अर्को वर्ष वार्षिक मनाउँछौँ नि त, दोस्रो वर्ष। त्यस्तै चाहिँ भगवान् बुद्ध परिनिर्वाण हुनुभएको, उहाँको देहान्त हुनुभएको 2568 वर्ष अगाडि होइन, तर त्यसको 80 वर्ष थपेपछि 2648 हो। त्यस कारण नेपालीहरूले हामीले जन्मेको दिन मनाउनु पर्छ भनेर लुम्बिनी त हाम्रो नेपालमा त हामीले त जन्मेको मनाउनु पऱ्यो नि त लुम्बिनीमा होइन। उहाँ कुशीनगरमा परिनिर्वाण हुनुभयो, तर प्रायः जसो चाहिँ नि वर्ल्डमा अब 2568 होइन, बुद्ध जयन्ती अथवा बुद्ध सम्वत, त्यो चाहिँ बुद्ध सम्वत हो। जहाँ जहाँ बुद्धिस्ट इरा मनाउँछ त्यहाँ चाहिँ अहिले 2568औँ बुद्ध सम्वतको रूपमा मनाउँछ। वैशाख डे भन्छ नि, त्यो खास चाहिँ वैशाख पूर्णिमा मनाउँछौँ।
हजुर हजुर।
अब नेपालमा चाहिँ हाम्रो पुरानो मनाउनु भनेको यहाँ नेवारको बुद्धिस्टहरूले मनाउँथे होइन। त्यसलाई चाहिँ हामी के भन्थ्यौँ भने स्वाया पुनी भन्थ्यौँ। स्वाया पुनी भनेको फुल फुल्ने पूर्णिमा।
हजुर।
त्यो केस के छ भन्दाखेरि त्यो यसको पुरानो इतिहासमा पनि यसलाई चाहिँ नि पुरानो पुरानो ग्रन्थमा पनि भगवान् बुद्ध जन्मिएको दिन होइन, लुम्बिनीमा जन्मँदाखेरि पनि त्यहाँ विशेष ढङ्गले चाहिँ नि फुलहरू बर्सेको थियो अरे उहाँ जन्मँदा, किनभने अहिले वैशाखमा जताततै फुल फुलिरहेको हुन्छ होइन।
हो।
त्यस कारण लुम्बिनीमा भगवान् बुद्ध जन्म हुँदाखेरि रुखबाट चाहिँ फुलहरू झरेको थियो अरे। त्यस कारण फुल रुखले पनि प्रकृतिले पनि त्यहाँ चाहिँ उहाँले स्वागत गरेको। त्यसपछि उहाँ 35 वर्ष भइसकेपछि बोधगयामा उहाँले बुद्धत्व प्राप्त गर्नुभयो यही पूर्णिमाको, वैशाख पूर्णिमाकै दिनमा। अनि त्यस बेला पनि त्यहाँ पनि त्यो बुद्धत्व प्राप्त गरिसकेको पछि त्यहाँ चाहिँ त्यहाँ रुखबाट चाहिँ नि त्यहाँ प्रकृतिले पनि फुल वर्षाएको थियो भन्छ होइन।
हजुर हजुर।
त्यसपछि फेरि परिनिर्वाण दिवस उहाँको चाहिँ नि डेट होइन, उहाँ देहावसान हुनुभएको दिन पनि वैशाख पूर्णिमामै पर्छ त्यो कुशीनगरमा। त्यस बेला पनि उहाँको रुखमुनि नै भएको, जन्म पनि एउटा रुखमुनि, पिपलको रुखमुनि है, होइन सालको रुखमुनि लुम्बिनीमा।
ए हजुर। हो।
अब सालको फुल पनि अहिले फुलिरहेछ होइन। त्यसपछि बुद्धत्व प्राप्त गरेको चाहिँ नि पिपलको रुखमुनि बोधगयामा होइन। अनि परिनिर्वाण पनि सालको रुखमुनि नै उहाँको देहान्त भएको। त्यस कारण यो प्रकृतिसँग धेरै सानिध्य, उहाँको जन्म पनि बुद्धत्व प्राप्त पनि र परिनिर्वाण पनि रुखमुनि भएको र प्रकृतिमा चाहिँ फुल फुल्ने सिजनमा प्रकृति आफै त्यस बेला भगवान् बुद्ध जन्मँदाखेरि पनि बुद्धत्व प्राप्त गर्दाखेरि पनि परिनिर्वाण हुँदाखेरि पनि प्रकृतिमा अलिकति हल्का एउटा रमाइलो खालको भूकम्प गएको थियो भन्ने खालको शास्त्रमा लेखेको छ। अब यो विश्वासको कुरा होला, त्यो मतलब त्यहाँ प्रकृतिले चाहिँ फुलहरू वर्षाएको। त्यस कारण यसलाई चाहिँ नै अब भनौँ न जापानमा पनि यो दिनलाई चाहिँ फुल फुल्ने पूर्णिमा भनेर फुलको पूर्णिमा, यहाँ पनि हामी नेवारी भाषामा स्वाया पुनी भन्छौँ, फुलको पूर्णिमा, फुल फुल्ने पूर्णिमा भनेर यो भगवान् बुद्धको उसमा चाहिँ हामीले बुद्धभन्दा पनि पहिले फुल स्वाया पुनी फुलको पूर्णिमा भनेर मनाउँथ्यौँ। तर अहिले अब संसारमा बुद्धको चाहिँ नि जयन्ती होइन, बुद्ध दिवस भनेर मनाउन थालेको हुनाले अहिले चाहिँ अब आएर भगवान् बुद्ध जन्मनु भएको दिनलाई चाहिँ नेपालीले लुम्बिनीमा जन्मभएको दिन चाहिँ 2648 वर्ष अगाडि जन्मनु भएको भनेर हामी जन्म जयन्ती मनाउनु भयो, त्यो मनाउनु पर्छ भनेर अहिले चाहिँ नेपालमा अलिक प्रचार प्रसारमा गइरहेछौँ।
हजुर। अब भगवान् गौतम बुद्ध भनेर भन्छौँ हामी होइन, र अब त्यस्तै भगवान् राम, भगवान् शिव, भगवान् कृष्ण, विष्णु भनेर भन्छौँ। अब एक हिसाबले उहाँहरूलाई हेर्दा त हामीले एउटा मानव आकृतिमा नै चाहिँ हामीले अब त्यो देखेको, अब हामीले त्यो इतिहास पढेको होइन, त्यो भनाइ छ। उहाँ एउटा मान्छे हुनुहुन्थ्यो, तर उहाँको एउटा दर्शन, उहाँको बुद्धत्व प्राप्त भएपछि उहाँ बुद्ध बन्नुभयो भन्ने कुरा हो होइन। अब यो हिसाबले उहाँलाई हामीले भगवान् नै भन्ने हो कि अब कि त एउटा मार्गदर्शन दिने एउटा गुरुको रूपमा भन्ने हो कि भन्ने हो?
हजुर हो, ओके। एकदम महत्त्वपूर्ण प्रश्न। उहाँलाई धेरै नाउँले पुकारिन्छ होइन, त्यसमध्येमा धेरै प्रचार भएको चाहिँ भगवान् हो। भगवान् भनेको के छ भन्दा त्यसको अर्थ भगवान्, यो भगवान् भन्ने शब्द बुद्धिस्ट शब्द हो, तर हिन्दूमा पनि देवताहरूलाई भगवान् भन्ने, भगवान् राम, भगवान्, यिनीहरू भगवान् होइन।
हो।
हाम्रो बुद्धको जुन शास्त्र अनुसार भगवान् बुद्धलाई मात्र भगवान् भनिन्छ। भगवान् हुनलाई के हुनुपर्छ भने भगवान् बुद्धले भनेको भगवान भनेको अर्थ यो तृष्णालाई भङ्ग गरिसकेको व्यक्ति होइन, क्लेशबाट मुक्त भएको व्यक्ति। त्यो भनेको राग, द्वेष, मोह, यो क्लेश भनेको तिनवटा चिजबाट क्लेश हुन्छ, तृष्णा हुन्छ, मनको फोहोर होइन, मनमा फोहोर, मनमा जुन फोहोर हुन्छ नि हाम्रो मनमा, चित्तमा फोहोर भनेको एउटा रागको फोहोर हुन्छ होइन, ग्रिड, लोभ, अर्को चाहिँ नि द्वेषको फोहोर हुन्छ, रिस राग, अर्को मोहको फोहोर हुन्छ, मोह भनेको अज्ञानता होइन, मूर्खता।
हजुर।
यो तिनवटा कुराले चाहिँ हाम्रो चित्त फोहोर भएर हामी चाहिँ नि एउटा मानिस भएर पनि हामी अकुशल कर्महरू गर्छौँ अथवा हामी चाहिँ नि सुख हुँदैनौँ, हामी दुःखमा हुन्छौँ। भगवान् बुद्धले यो अध्ययन गरेर यो बुद्धत्व प्राप्त गर्नु भनेको उहाँले चाहिँ नि आफ्नो चित्तलाई शुद्ध पारेर यो राग द्वेष मोह तिनटैलाई भङ्ग गरेर, भङ्ग त्यसको ध्वस्त नष्ट गरेको हुनाले त्यो वान भनेको नष्ट गर्ने होइन, भग्ग भनेको नष्ट गर्ने, वान भनेको तृष्णा, तृष्णा भङ्ग गरेको व्यक्ति।
उहुँ, उम्,
अब अरूलाई पनि भगवान भनेर त्यो बुद्धले भगवान भनेको हुनाले अनि अरूहरूले हिन्दूले पनि आफ्नो उसलाई चाहिँ नि देवताहरूलाई भगवान भन्न थाल्यो। अब बुद्धिस्टको अनुसार चाहिँ उहाँहरू भगवान हो कि होइन भन्ने कुराहरू, किनभने उहाँहरूको जीवनी पढ्दाखेरि यदि जस्तो रामले कृष्णले त मारेको छ मान्छेहरू, अब उहाँहरू अब मार्नु भनेको त द्वेष भावले मर्छ भनेपछि उहाँहरूले त द्वेषको काम गर्नुभयो होइन, रिसको काम गर्नुभयो, त्यस कारण उहाँहरूको त त्यो तृष्णा भङ्ग भएको त्यो देखिँदैन।
उम्, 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 उहुँ,
अब तपाईँको राग होइन, राग भनेको तपाईँको जस्तो कृष्णको चाहिने त्यो जुन एफेयर्सहरू छ नि, त्यो जुन एफेयर्सहरू छ अथवा कृष्णको रासलीला के के भन्छ नि, अब हजुर त्यो चिज भएकोलाई भगवान्ले त्यस्तो गर्दैन।
हजुर हो। 1600 गोपेनी। उम्,
भगवान् भनेको त्यो त एउटा हामी चाहिँ के भन्छौँ भन्दाखेरि त्यसलाई चाहिँ नि राग भन्छौँ त्यो होइन। भगवान् बुद्धले कहिले पनि त्यस्तो काम गर्नुभएको छैन होइन, र उहाँले चित्तबाट नै त्यसलाई सफा गर्नुभयो, त्यस्तो कुनै भावना छैन।
उहुँ,
त्यस कारण त्यो चित्त निर्मल भनेको नै, चित्त चाहिँ शुद्ध र निर्मल भनेको निर्वाण प्राप्त गर्नुभयो। त्यस कारण भगवान् भनेको जो त्यो मात्र हो जसले निर्वाण प्राप्त गरिसकेको छ, त्यो मुक्त भइसकेको छ।
उहुँ,
त्यस कारण उहाँहरूको चाहिँ नि हेर्दाखेरि उहाँहरूले लडाइँ झगडा गरेको, अनेक किसिमको झुट बोलेको होइन, फटाएको कुरा गरेको, अब यस्तोलाई चाहिँ भगवान् भनिँदैन है। मैले चाहिँ हिन्दू धर्म र बुद्ध धर्मको एउटा रेफरेन्स एउटा बुझाउनलाई, त्यस कारण भगवान् भनेको भगवान् बुद्धलाई मात्र भगवान् भनिन्छ।
उम्, उहुँ, उम्, उहुँ,
तर यहाँ चाहिँ भगवान् चाहिँ बुद्धिज्मबाट आएको शब्द हो।
उम्,
हुन त अब बुद्धलाई चाहिँ शास्ता पनि भनिन्छ होइन, देव मनुष्यानम शास्ता भनेको देवता, देव र मनुष्यहरूको गुरु, किन मार्गदर्शन हो नि, भगवान् मार्गदर्शन गर्नुहुन्छ।
उम्, उम्, अँ, अहँ,
उहाँले के भन्नुहुन्छ भन्दाखेरि तपाईँलाई दुःखबाट मुक्त हुनु छ भने म मार्ग देखाउन सक्छु, सिकाउन सक्छु, तर म आफैले तिम्रो मनको भित्र सफा चाहिँ गरिदिन सक्दिनँ, तिमी आफैले जानुपर्छ होइन।
उहुँ,
मतलब अत्तदीपो भव, आफ्नो प्रकाश आफै हुनुपर्छ होइन, अनि त्यसपछि आफ्नो त्यो मार्गमा आफै जानुपर्छ। मैले बाटोसम्म देखाइदिनु भयो, म चाहिँ गुरुसम्म हो भनेर उहाँले गुरु पनि हो, उहाँ शास्ता भन्नुहुन्छ, हामी शास्ता भन्छौँ।
उहुँ, उहुँ,
तर मेन भगवान् भन्ने शब्द किन भन्दाखेरि उहाँको सबभन्दा विशेषता चाहिँ नै उहाँले चाहिँ नै आफ्नोमा भएको राग द्वेष मोहलाई भङ्ग गरिसकेको भगवान्।
उम्, उम्। भङ्ग गर्नु हो, त्यो हिसाबले चाहिँ भगवान् भनेर यो शब्द पनि यो बुद्धिस्टबाट नै आएको भन्न सकिन्छ होइन?
हजुर, बुद्धिस्टको शब्द हो हजुर। किनभने त्यो भगवान् भन्ने शब्द बुद्धको जुन बुद्धका जुन त्रिपिटक छ नि सबभन्दा पुरानो, त्यहाँभन्दा अगाडिका चाहिँ नि हाम्रो भगवान् बुद्धको बारेमा तिनवटा वेदको कुरा आउँछ, त्रिवेद भनौँ नि, त्यो हिन्दूको चाहिँ वेदहरू आएको छ, ती वेदहरूमा भगवान् भन्ने शब्द पाउनुहुन्न।
भगवान्। उहुँ, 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 उहुँ,
भगवान् भन्ने शब्द भगवान् बुद्ध पछि मात्र पछि अनि रामायण महाभारत यो पछि पछि लेखेको कुरा उहाँहरूले उनीहरूलाई पनि विष्णु भगवान् होइन शिव भगवान् भनेर राख्नुभयो। त्यो बरो गरेको उहाँहरूले बुद्धिज्मबाट।
उम्। जस्तै भगवान् प्रति ईश्वरप्रति आस्था राख्नेहरूले होइन, एक एक हिसाबले भगवान् ईश्वर भनेर आराधना गरिन्छ। अनि अब हामीलाई लाग्छ कि ईश्वर भनेको अदृश्य शक्ति हो, हामी महसुस मात्र गर्न सक्छौँ होइन? तर भगवान् र ईश्वरमा चाहिँ के फरक छ कि छैन?
ओके, एकदमै इम्पोर्टेन्ट कुरा। बुद्धले ईश्वर मान्नुहुन्न, उहाँ आफू ईश्वर पनि होइन होइन, उहाँ चाहिँ मानिस नै हो।
उहुँ, उहुँ, उहुँ,
तर साधारण मानिस र उहाँ अब बुद्ध भइसकेपछि त्यो मानिसको चाहिँ सबै त्यो कमजोरीबाट मुक्त भइसकेको हुनाले उहाँ मानिस पनि होइन।
उहुँ,
अब ईश्वर त उहाँले मान्नै हुन्न, यो ईश्वर परमात्मा आत्मा भन्ने कुराहरू मान्नुहुन्न उहाँ।
उहुँ,
ईश्वर भन्ने चिज काल्पनिक कुरा हो। यो जे जति सत्य छ यो शरीरभित्र जे जति छ त्यही मात्र सच्चाइ हो। त्यस कारण तपाईँले आत्मा मान्नुहुन्छ, आत्मा मतलब सोल होइन, अथवा ईश्वर, आत्मालाई चाहिँ ईश्वरको अंश, परमात्माको अंश भन्छ होइन।
उहुँ, सोल। उहुँ,
यता हाम्रो यो अब्राहम के अरे अब्राहम धर्म के अरे यो यहुदी होइन, ज्युज, क्रिस्चियन र मुस्लिम, यो त अब्राहमिक हुन्छ नि त, एउटै ठाउँबाट आएको।
उहुँ, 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 उहुँ,
उहाँहरूकोमा चाहिँ नि यो गड र सोलको कुरा आउँछ होइन।
उहुँ, उहुँ,
अब त्यो चाहिँ बुद्धले मान्नुहुन्न।
उहुँ,
त्यस कारण तपाईँ ईश्वर जस्तो, ईश्वर भनेको कन्सेप्टै काल्पनिक हो होइन।
उहुँ,
तर तपाईँ केही त्यसको सत्ता मान्नुहुन्छ भने त्यो आफ्नो चित्तमा आफैभित्र मात्र छ, आफूभन्दा बाहिर कोही पनि बाहिर।
उहुँ,
त्यस कारण तपाईँको आफ्नो कर्म सेल्फ होइन, सेल्फ रेस्पोन्सिबिलिटी हो।
उहुँ,
यहाँ कुनै ईश्वरले जन्माएको पनि होइन, ईश्वरले तपाईँलाई मोनिटर गर्ने पनि होइन, ईश्वरले पनिसमेन्ट गर्ने पनि होइन, ईश्वरले रिवार्ड गर्ने पनि होइन। जे जति छ तपाईँ आफ्नो जे कर्म गर्नुहुन्छ त्यही कर्मको चाहिँ नि एउटा उहाँको थ्योरी नै कज एन्ड इफेक्ट भन्छ।
उहुँ,
तपाईँ जे गर्नुहुन्छ त्यसको परिणाम निक्लन्छ।
उहुँ,
एउटा कुनै कारण हुन्छ, त्यो कारणको परिणाम कज एन्ड इफेक्ट, त्यसको प्रभाव हुन्छ।
उहुँ,
त्यस कारण तपाईँ जे जति काम गर्नुहुन्छ त्यसको फेरि रिजल्ट निक्लिरहन्छ र त्यही रिजल्ट र काम र तपाईँ काम गर्दै जानुहुन्छ, त्यसको फेरि रिजल्ट आउँछ, त्यही रिजल्ट कारण हुन्छ र तपाईँ आफूलाई चाहिँ अगाडि जानुहुन्छ। त्यस कारण आउटसाइड, आफूभन्दा बाहिर कोही पनि, कोही नाथो परोसिया भन्नुहुन्छ होइन, कोही नाथ भनेको ईश्वर हो।
उहुँ, उहुँ, उहुँ,
हाम्रो नेपाली भाषामा अथवा संस्कृतमा नाथ भन्छौँ नि, जस्तो पशुपति नाथ होइन, नाथ भनेको ईश्वरको शब्द हो।
हजुर।
त्यस कारण बुद्धले के भन्नुहुन्छ भने कोही नाथो परोसिया, आफूभन्दा बाहिर कोही नाथ छैन, कोही ईश्वर छैन।
उहुँ, उहुँ,
ईश्वरको सत्ता, ईश्वरको अस्तित्व उहाँले मान्नुहुन्न। उहाँ चाहिँ नि त्यो भनेर फेरि उहाँ चाहिँ नि त्यो के अरे नास्तिक भनेर फेरि त्यो कम्युनिस्टको जस्तो भौतिकवादी पनि होइन। तर कर्म, तपाईँ जे कर्म गर्नुहुन्छ यो प्रकृतिमा चाहिँ त्यसले रियाक्ट गर्छ, त्यसको प्रतिफल भोग्नुपर्छ।
उहुँ,
तपाईँ जे गर्नुहुन्छ त्यसको प्रतिफल तपाईँ भोग्नुपर्छ। त्यस कारण तपाईँले के गर्ने भन्ने कुरामा तपाईँ कन्सियस हुनुपर्छ। र त्यो भनेको नै तपाईँले गर्ने भनेकै के छ भने तपाईँले यो चित्त, हाम्रो मनमा जति पनि मैल हुन्छ, फोहोर हुन्छ, त्यो भनेको राग द्वेष मोह तिन किसिमको होइन, तिन किसिमको पोल्युसन हुन्छ।
उहुँ, उहुँ,
त्यसले हामी दुष्कर्म, नराम्रो काम गर्छौँ हामीहरू होइन, नराम्रो सोच्छौँ, नराम्रो बोल्छौँ, नराम्रो काम गर्छौँ। बुद्धले भन्नुहुन्छ काय वाक चित्त, हामी जति पनि कर्म गर्छौँ तिनवटा माध्यमबाट गर्छौँ।
उहुँ,
एउटा शरीरबाट गर्छौँ, हात साथ चलाएर होइन, शरीरबाट, अर्को चाहिँ नि बोलीबाट, अर्को चाहिँ चित्तबाट, चिन्तनबाट।
चित्तबाट अँ,
हामी कल्पना गर्छौँ, कसैको बारेमा सोच्छौँ होइन।
अँ,
यो तिनवटा माध्यमबाट कर्म गरिन्छ। जे गरिन्छ त्यसको प्रतिफल तपाईँ आफैले भोग्ने हो। त्यसमा बाहिरबाट तपाईँलाई कसैले यो गर त्यो गर भन्ने सिकाउनु पनि होइन।
अँ,
There is nobody outside self responsibility र एकाउन्टेबिलिटी कसैमा छैन, तपाईँ आफैमा भन्ने कुरा हुनाले ईश्वरको कन्सेप्ट चाहिँ नि बुद्धमा छ।
उहुँ।
ईश्वर मान्नुहुन्न, ईश्वरको अस्तित्व छैन बुद्धिज्ममा।
ईश्वर चाहिँ मानिँदैन। तर यत्रो सृष्टि कसरी भयो? सृष्टिकर्ता को हो त भन्ने सवाल पनि त होला नि त।
अब बुद्धले, हजुर हो, बुद्धले के भन्नुहुन्छ भने यो मूर्खहरूको क्वेसन हो यो होइन।
उम्,
यो सृष्टि के हो, यो कुराहरू चाहिँ नि यो अनन्तदेखि चलिआएको, तपाईँलाई चाहिँ नि त्यसकोसँग केही सम्बन्ध छैन। तपाईँको जीवनमा यी क्वेसन, काल्पनिक क्वेसन गरेर तपाईँ चाहिँ मुक्त हुँदैन। त्यस कारण चाहिँ यी विषयमा चाहिँ नि कल्पना गर्नु, यी विषयमा छलफल गर्नु भनेको कस्तो भन्दाखेरि अन्धाहरूले हात्ती छामे जस्तो कुरा हो भन्नुहुन्छ उहाँ के।
उम्, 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 उम्,
यसको बारेमा केही फाइदा छैन। यो कसले जन्मायो, यो पछि के हुन्छ होइन। तपाईँको जीवन कति वर्ष छ भन्दाखेरि तपाईँको 80 वर्ष छ, 100 वर्ष छ होइन, त्यति हो नि तपाईँको कन्ट्रोलमा भएको, त्योभन्दा बाहिरको त कन्ट्रोल छैन होइन।
उम्,
त्यस कारण तपाईँ जति के काम गर्नुहुन्छ यो बेलामा तपाईँ त्यसको आधारमा चाहिँ तपाईँको प्रतिफल भोग्ने हो। त्यस कारण चाहिँ तपाईँले यो पृथ्वी कसले सृजना गर्यो, मान्छे कसले जन्मायो भन्ने कुरा यो त इभोल्युसन, जस्तो अहिले साइन्टिस्टले डार्विनको इभोल्युसन छ नि, तपाईँको बुद्धको पनि इभोल्युसनरी यो डार्विनको डेभलपमेन्ट थ्योरी छ नि, जस्तो बाँदरबाट होइन, पशुबाट बाँदर भयो, बाँदरबाट वन मान्छे भयो भनेर त्यस्तै खालको सिद्धान्त चाहिँ नि हाम्रो दीघ निकाय भन्ने उहाँको जुन उहाँले बोल्नुभएको कुराहरूको एउटा सङ्कलन छ होइन, 200 भोल्युम जति छ।
उहुँ, उहुँ, उम्, उहुँ, उहुँ,
त्यसमा पहिलो भोल्युम चाहिँ दीघ निकाय भन्छ, सूत्र, सुत्त पित्तको दीघ निकाय यत्रो भोल्युम छ।
उहुँ,
त्यहाँ चाहिँ नि 40-50वटा सूत्रहरू छ। ती सूत्रहरूमा एउटा सूत्र के छ भन्दाखेरि अगण्य सूत्र भन्ने छ है। अगण्य सूत्र भनेको हुन त कन्टेक्स्ट चाहिँ नि त्यस बेला अब त्यो वैदिक ब्राह्मणहरू थिए, उहाँसँग बहस गर्न आउँथे। उहाँहरूले चाहिँ नि बाहुन ठुलो कि क्षेत्री ठुलो कि होइन भनेर बाहुनहरूले ब्राह्मणहरू आउँथे र ब्राह्मण हामी ठुलो हो क्षेत्रीभन्दा भन्ने खालको एउटा प्रसङ्ग छ कि। अनि बुद्धले त्यो व्याख्या गर्दाखेरि हेर, पहिले चाहिँ मानिसहरू सबै जङ्गलमा थिए होइन, जङ्गली मानिस थिए, लुगा पनि लगाउँदैन थिए, जङ्गलमा वडारमा बस्थे, घर पनि थिएन।
उहुँ, उहुँ, उहुँ,
तर पछि हुँदा उनीहरूले प्रकृतिमा जे फल्छ त्यो खान्थे, शिकार गरेर खान्थे होइन, आजको खाना आजै खाने सकियो। तर पछि के भयो भन्दाखेरि मानिसहरूमा एक प्रकारको लोभ सृजना भयो। उनीहरूले आजलाई मात्र होइन, त्यो प्रकृतिमा फलेको फलफुल भोलिलाई पनि पुग्ने गरिकन टिपेर ल्याउन थाल्यो। भन्दाखेरि एक हप्तालाई पुग्ने ल्याउन थाल्यो होइन, लोभ हुँदा सङ्कलन गर्न थाल्यो। अनि त्यसपछि के छ भने प्रकृतिले जुन एउटा सस्टेनेबल प्रडक्सन हुन्छ नि, प्रकृति जति फल्छ पाकेको मात्र खाने हुन्थ्यो, तर मान्छेले पाक्नुभन्दा अगाडि नै पनि अलिअलि काँचो पनि लोभले सबैले लिन थालेपछि प्रकृतिको उत्पादन घट्दै जान्छ होइन।
उम्,
र साथसाथै उसले लिएर आएको जुन कलेक्सन सङ्कलन गरेर ल्याएको खाना छ नि, एक हप्तालाई पुग्ने, एक महिनालाई पुग्ने, त्यो राख्ने ठाउँ पनि चाहियो। त्यस कारण उनीहरूले के छ भने एउटा घरको एउटा छाप्रो पनि बनाउनु पऱ्यो, त्यो लुकाएर राख्नु पऱ्यो नि त होइन, आफ्नो भन्ने ठाउँ त राख्नु पऱ्यो नि त, नत्र खुला ठाउँमा राख्यो भने अरू मान्छे आएर फेरि टिपेर लैजान्छ। त्यस कारण यसरी चाहिँ नि आफ्नो भन्ने कुराहरूको त्यो प्रकृतिमा लोभ उत्पन्न भएपछि उनीहरूले चाहिँ सङ्कलन गर्न थाल्यो। आजको आजै होइन कि भोक लाग्यो खाने, त्यसपछि प्रकृतिले जति पनि उत्पादन गरेको हुन्छ होइन, त्यो होइन कि अब भोलिलाई पनि पर्सिलाई पनि त्यहाँ कहाँ खोज्न जाने, दिनभरि खोज्नुपर्छ होइन, सिकार गर्नुपर्छ, पाएको बेलामा सङ्कलन गर्ने भनेर त्यसले चाहिँ एउटा प्राइभेट प्रपर्टी सुरु भयो, एउटा निजी सम्पत्ति जस्तो, थोरै भनौँ न अलिकति फलफुल अलिकति के छ अब त्यो होइन, सङ्कलन गर्न थाल्यो।
सङ्कलन गर्न थालेपछि।
त्यसलाई फेरि स्टोर गर्नलाई एउटा पर्खाल बनाउनु पऱ्यो, चारैतिर एउटा छाप्रो बनाउनु पऱ्यो, घर सृजना भयो होइन। त्यो घरमा चाहिँ के छ भने पहिले चाहिँ नि फ्यामिलीको कुरा पनि त्यहाँ एउटा ट्राइबमा बस्थे होइन, उनीहरूको एउटा भनौँ न अहिले श्रीमान श्रीमती भन्ने हुन्छ नि, एउटा महिला एउटा पुरुषको एउटा न्युक्लियस, त्यस्तो थिएन। त्यो महिला र पुरुषहरूको बिचमा त्यस्तो एकल परिवारको कन्सेप्ट थिएन, त्यो सगोल बस्थे होइन, र एउटा परिवार जस्तो बस्थे। पछि के हुन थाल्यो भने एउटा पर्खाल राखेर एउटा छाप्रो बनाएर बस्न थालेपछि आफ्नो फुड सङ्कलनलाई एकजना महिला पनि पुरुष पनि सँगै बस्न थाल्यो। हेर्नु, परिवारको कन्सेप्ट सुरु भयो, घर बनाउन थाल्यो, प्राइभेट प्रपर्टी सुरु भयो। त्यसरी हुँदा हुँदा तपाईँको के हो भन्दाखेरि त्यो जुन प्रकृतिमा फल्ने ठाउँ छ नि, जग्गा जमिन, अनि त्यो प्रकृतिले फलेको कुरा ल्याउनुभन्दा पनि यो जमिनभित्र फलेको सबै मेरो भयो है भनेर उनीहरू आफू आफू बाँडेर लिन थाले। जमिन चाहिँ नि स्वामित्व भयो। त्यो जमिनलाई चाहिँ नि के भन्छ भने पाली भाषामा, भगवान् बुद्धको भाषामा त्यस बेलाको खेत भनिन्छ। अहिले खेत भन्छौँ नि हामीहरू, त्यो खेत भन्ने शब्द आफ्नो भएपछि जसले आफ्नो खेत राख्यो तिनीहरूलाई खतिया भन्न थाले।
हजुर।
संस्कृतमा खेतको शब्द क्षेत्र भयो, त्यो क्षेत्र होइन जमिन। अनि जसले क्षेत्र आफ्नो भनेर लिएको छ त्यसलाई क्षेत्रीय भन्यो, क्षेत्री भन्यो। त्यस कारण सबभन्दा पहिले मानिसको समाज बन्दाखेरि यो जमिनको ओनरसिप, जो जो बलियो छ उसले जमिन आफ्नो लिन थाले, तिनीहरू चाहिँ क्षेत्री भए है। त्यसपछि अरू चाहिँ जमिन नबिनेर सबैले आफ्नो आफ्नो खेत बस्ती गाउँ बन्न थाल्यो, घरहरू बन्न थाल्यो, समाज बन्न थाल्यो। त्यसपछि खेत नगरिकन पनि अरू चाहिँ नि तपाईँको व्यापार, एक ठाउँमा बढी उत्पादन भएको होइन, अर्को ठाउँमा अर्को उत्पादन भएको, कसैले चाहिँ खेत गर्नु सट्टा यहाँको सामान लगेर उता दिने, उताको सामान, त्यसको व्यापारीहरू वैश्य भन्ने शब्द सुरु भयो होइन। त्यसपछि झगडाहरू सुरु भयो। तपाईँको के छ भने समाजमा त अब व्यापारमा पनि झगडा हुन्छ, खेतमा पनि चोरी सुरु भयो। चोरी भएपछि झगडा भएपछि त्यसलाई कसरी समाधान गर्ने एउटा समाज बनेपछि अनि उनीहरूले एकजना मान्छेलाई जो अलिकति चलाक अलिक बलियो अलि राम्रो, त्यसलाई चाहिँ उनीहरूले मुखिया बनाए सहमतिमा। त्यसलाई चाहिँ नि सम्मत हुने एकजना पोस्ट सृजना भयो। सम्मत भनेको अहिले संस्कृतमा सामन्त भन्छ। सामन्त भनेको राजा बन्नुभन्दा अगाडिको गाउँको मुखिया होइन। त्यसपछि एउटा गाउँ यहाँ बन्यो, अर्को गाउँ त्यहाँ बन्यो, अर्को गाउँ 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 बन्न थाल्यो। अनि एउटा गाउँ र अर्को गाउँको बिचमा वैश्यहरूले व्यापारहरू गर्न थाले। तर एउटा गाउँको र अर्को गाउँको बिचमा पनि झगडाहरू हुन थाले, सम्बन्धहरू हुन थाले। त्यसपछि यहाँको मुखिया र त्यहाँको मुखियाहरूको बिचमा पनि सम्बन्ध बन्न थाले। त्यसपछि 10-15वटा गाउँको फेरि यसमा हामी मिलाउने ती सहमत सामन्तहरूबाट बिचमा पनि एउटा अर्को फेरि मुखिया एउटा अध्यक्ष जस्तो होइन, सङ्घ बनाएर अध्यक्ष जस्तो बनाउँ भने त्यसमा सामन्तबाट महासामन्त भयो। त्यसपछि 15, 20, 40 30-40वटा गाउँको एउटा चाहिँ जिल्ला जस्तो बन्यो। अनि फेरि त्यो चाहिँ नि व्यापारहरू बढ्दै गयो, सम्बन्ध बढ्दै गएपछि तपाईँको 100-150वटा गाउँहरूको चाहिँ नि एउटा भनौँ देश जस्तो बन्न थाल्यो, एउटा शासन स्टेट बन्न थाल्यो। अनि ती सामन्त महासामन्त र महासामन्तहरूको पनि एउटा फेडरेसन भएर त्यसको मुखियालाई चाहिँ राजा भन्न थाल्यो। राजा भनेको यो जीवनलाई चाहिँ नि एउटा आदर्शको रूपमा चाहिँ नि इस्टाब्लिस गर्नलाई मान्छेलाई चाहिँ एउटा सुख दिने खालको व्यक्ति भन्ने खालको कन्सेप्ट पालीको त्रिपिटकमा दीघनिकायको अगण्य सूत्रमा भगवान बुद्धले यसरी चाहिँ नि मानिसहरूको जन्म भयो। पहिले पशुबाट होइन, सिकारी जङ्गली एजबाट यसरी समाज बन्यो। त्यसकारण यसमा चाहिँ कसले जन्मायो, तपाईँलाई जन्म दिने को हो होइन, यो भोलि के हुन्छ भन्ने कुराहरू तपाईँ भोलि त अब यहाँ हेर्नु, अहिले अब समाज यस्तो विकसित हुँदा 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 अहिले त हामी डिजिटल वर्ल्डमा छौँ, हामी कसैले कसैलाई भेट्दैनौँ तर पनि हामी कुरा गरिरहेको हुन्छौँ होइन र, उसको कुरा सुनिरहेको हुन्छौँ, उसलाई हेरिरहेको हुन्छौँ। अब यो भनेको भगवान् बुद्धले भनेको यो एउटा परिवर्तन, एउटा प्रोसेस हो। जीवन भनेको एउटा परिवर्तनको प्रोसेस हो। तपाईँ चाहिने त्यसमा बाँच्न जाने भने होइन, तपाईँ दुःखबाट मुक्त हुने सुख प्राप्त गर्न सक्छ। तर बाँच्न जानेन भने पुरानै उसमा बस्न थाल्यो भने तपाईँले दुःख हुन्छ। त्यस कारण आग्रह, पूर्वाग्रह होइन, पूर्वाग्रह भनेको तपाईँ चाहिँ बायस, तपाईँको आफ्नो केही एउटा रिजिडनेस भयो भने तपाईँलाई दुःख हुन्छ। त्यस कारण तपाईँले बाँच्न सिक्नको लागि चाहिँ नि मैले त्यसको शिक्षा, त्यसको कला होइन, त्यसको आर्ट अफ लिभिङ मैले सिकाइदिएको हुँ। त्यस कारण तपाईँलाई यो ईश्वर छ कि छैन होइन, अथवा कसले जन्मा, ईश्वर त उहाँले मान्नै मान्ने हुन्छ, त्यसको कुनै रोल छैन भन्नुहुन्छ। तर जन्माए त्यो तपाईँलाई कसरी जन्मायो, यो पृथ्वी कसरी आयो भन्ने कुराहरू यो यति लामो इन्फिनेट टाइम पिरियडमा तपाईँ चाहिँ एउटा सानो अंश मात्र हो। त्यस कारण तपाईँको चाहिँ त्यो फेरि कसैले त्यो ईश्वरले नियन्त्रण गर्नु पनि सक्दैन होइन। त्यस कारण उसको आधारमा तपाईँको जीवन चल्ने पनि होइन, नत्र त केही पनि गर्नु पर्दैन। ईश्वरले जे जे गरे हुन्थ्यो नि त। ईश्वरले मानिसलाई किन दुःख दिनुपर्ने होइन, किन सुख दिनुपर्ने, कोही तर दुःख हुने पनि सुख हुने पनि त तपाईँले जे गर्नुहुन्छ त्यसैको मात्र प्रतिफल हो भन्ने खालको भगवान् बुद्धको यो कुरा हुनाले तपाईँको यो आत्माका कुराहरू, ईश्वरका कुराहरू चाहिँ रिडन्डान्ट छ, त्यसको कुनै सान्दर्भिकता छैन बुद्धिज्ममा।
जस्तै डाक्टर साहब, ईश्वरलाई स्वीकार छैन होइन, अब तर अब मन्दिर मस्जिद अब हुन्छ नि, अब ईश्वरप्रति समर्पित प्रार्थना होइन, मन्दिर धाउनु, पूजा गर्नु, धुप बाल्नु होइन, प्रसाद चढाउनु, वर माग्नु होइन, यी यावत कुराहरू छन्। त्यसमा त यो विश्वभर कति मान्छेहरू अल्झेका छन्, उनीहरू सबै भ्रममा छन् भन्ने हो कि के हो त?
ओके, बुद्धले चाहिँ नि जस्तो बुद्धको पनि त हामी मन्दिरहरू मूर्तिहरू बनाएका छौँ। बुद्धले के भन्नुभयो भने, बुद्धले के गर्नुभयो भन्दाखेरि यो शिक्षा, बुद्धले यो बडो दर्शन होइन, शिक्षा मानिसहरूलाई अब सिकाउन थाल्यो। यो यस्तो हो है, जीवन भनेको यस्तो हो। त्यस कारण चाहिँ नि सुखको लागि चाहिँ नि हामीले गर्ने भनेको यो राग द्वेष मोहबाट मुक्त हुने, त्यसको विधि सिकाउनु भएको छ। त्यसपछि ध्यान गर्ने, शील पालन गर्ने होइन, त्यसपछि हाम्रो चाहिँ फिलोसफी, सही फिलोसफीमा बस्ने, शील समाधि प्रज्ञा भन्ने फेरि उहाँले फर्मुला दिनुभयो। र तपाईँको मार्ग, त्यसलाई चाहिँ मार्ग भन्छ, त्यसलाई चाहिँ आठवटा, फेरि त्यो तिनवटाबाट आठवटा मार्ग भन्नुहुन्छ, अष्टाङ्गिक मार्ग, हामी अगाडि जाने बाटोहरू। त्यो बाटोमा गएपछि तपाईँ यो राग द्वेष मोहबाट मुक्त हुन सक्नुहुन्छ, तपाईँ पनि भगवान् बन्न सक्नुहुन्छ अथवा त्यो मुक्त भएपछि होइन। त्यस कारण चाहिँ नि त्यो जुन चाहिँ आठवटा मार्गमा होइन जाने कुरा हो। अब तपाईँको के छ भन्दाखेरि उहाँले अनि यो एक्लै अर्कोलाई सिकाउनु पर्छ, यो आफै चाहिँ आफसे आफ चाहिँ नि थाहा हुँदैन, किन भगवान् बुद्धले पनि थाहा नपाएर होइन 6 वर्षसम्म तपाईँको 29 वर्षमा उहाँले गृह त्याग गर्नुभयो, उहाँले दरबार छोडेर जानुभयो, परिवार छोडेर जानुभयो होइन, 6 महिनाको बच्चा छोडेर जानुभएको थियो, भर्खर जन्मेको बच्चा छोडेर, श्रीमतीलाई छोडेर जानुभयो। 6 वर्षसम्म उहाँले अन्वेषण गर्नुभयो, रिसर्च गर्नुभयो। त्यस बेला भएभरका चाहिँ नि भनौँ न धर्मका चाहिँ प्र्याक्टिसहरू गर्नुभयो उहाँले, हिन्दूका जुन योग स्योग जति पनि छन् त्यस बेलाका, त्यसबाट चाहिँ नि उहाँले खोजेको कुरा पाउनु भएन। त्यस कारण त्यो हिन्दू धर्मको चाहिँ नि ऊ हो भन्ने कुराहरू उहाँले त्यो चाहिँ काम लाग्दैन है, यसबाट चाहिँ मुक्ति छैन भनेर उहाँले आफैले अनि खोज्दा खोज्दा पत्ता लगाउनु भएको यो धर्म हो होइन, बुद्ध धर्म भनेको। अब यो गर्दाखेरि उहाँले के गर्नु, यो त अब सबैले सिकाउनु पऱ्यो। अब उहाँले त जान्नुभयो, फर्स्ट म्यान त उहाँ बुद्ध गयामा उहाँले बुद्ध पूर्णिमाको राति उहाँले चाहिँ नि इन्लाइटन हुनुभयो, अथवा उहाँले 6 वर्षसम्म चिन्तन मनन अन्वेषण गर्दा गर्दा लास्टमा चाहिँ यही हो सोल्युसन, जिन्दगी चाहिँ नि जीवन भनेको यही हो भनेर उहाँले पत्ता लगाउनु एउटा फिलोसफी एउटा तयार गर्नुभयो होइन, थेसिस। त्यसपछि उहाँले के गर्नु, अब मैले मात्र थाहा पाएर के गर्ने यो होइन, मैले अरूलाई पनि सिकाउनु पर्छ भनेर अनि उहाँ सारनाथ आउनुभयो बोध गयाबाट छोडेर। सारनाथमा चाहिँ 5जना नेपालकै ब्राह्मणहरू, नेपाली ब्राह्मणहरूलाई थाहा छैन कि, उनीहरूले आफ्नो थाहा छैन, ब्राह्मणहरू चाहिँ अन्धा जस्तो छ कि, नेपालको ब्राह्मणहरू आँखा नभएको मान्छेहरू जस्तो छ कि। भगवान् बुद्धको गृह त्याग गरेपछि तपाईँको दाङका चाहिँ 5जना ब्राह्मणहरू, दाङ कपिलवस्तुको नजिकै छ, द्रोणवस्तु भन्ने गाउँका 5जना ब्राह्मणहरू उहाँले दरबार छोडेर हिँड्यो भनेपछि उहाँले ज्ञान प्राप्त गर्ने कुरा हामीले लिनुपर्छ, सिक्नुपर्छ भनेर उहाँको पछि पछि लागेका थिए।
र उहाँ बोधगयामा चाहिँ पछि उहाँले अनेक प्रयत्न नखाइकन पनि ध्यान गरे, तपस्या गरे, खालि मर्न मात्र बाँकीसम्म उहाँको दुष्कर चर्या भन्छ त्यो चाहिँ कसो भने उहाँको शरीरमा खालि हाड र छाला मात्र बाँकी। त्यो वर्णन उहाँले भन्नुभएछ, म यति दुष्कर चर्या गर्दाखेरि मैले खाना नखाइकन पानी नपिकन होइन वर्षौँसम्म त्यो गर्दाखेरि, मतलब महिनौँसम्म गर्दाखेरि मेरो शरीरमा मासु रगत मासु भनेकै बाँकी रहेन। र उहाँले भन्नुहुन्छ मैले पेट छाम्दाखेरि मैले पछाडिको ढाड चाहिँ भेटाउँछु रे के, अनि शरीरमा यसो यसो गर्दा शरीरमा भएको रौँ चाहिँ सबै झरेर जान्थ्यो अरे। शरीर त्यस्तो स्थितिसम्म उहाँले गरेर हेर्नुभयो र यसले पनि दुःखबाट मुक्त हुने ज्ञान प्राप्त भएन होइन भनेर। अनि यो बुद्ध पूर्णिमाको बिहान उहाँ चाहिँ नि यो एकचोटि सुरुमा भिक्षामा जाँदाखेरि तपाईँको बोधगयाको एउटा निरञ्जना भन्ने एउटा नदी छ, अनि त्यो निरञ्जना क्रस गरेर एउटा रुखमुनि अलि सबेरै थियो कि 4 बजे 5 बजे बिहान उज्यालो भएको थिएन, उहाँ गाउँमा भिक्षा माग्न जान खोजेको। त्यस कारण अलिकति टाइम छ, अहिले सबेर भयो, अहिले अँध्यारै छ भनेर एकछिन रुखमुनि आराम गर्छु भनेर एउटा खोलाको किन ढिकमा माथि एउटा रुख थियो, त्यहाँ चाहिँ आराम गरेर बसिरहेको थियो है। बस्दाखेरि एउटा घटना कस्तो भयो भन्दाखेरि त्यो रुखलाई चाहिँ त्यो गाउँको मानिसहरूले, तिनीहरू चाहिँ यो सुजाता भन्ने एकजना त्यो गाउँको मुखियाको छोरी, उहाँले चाहिँ नि त्यो रुखलाई देवता मानेर, पहिले पहिले रुखलाई देवता मानेर रुख देवता, त्यहाँ चाहिँ भाकल गरेको रहेछ कि मेरो छोरा जन्म्यो भने मैले चाहिँ 1000 गाईको दुधबाट स्पेसल खिर बनाएर चढाउन आउँछु भनेर चाहिँ नि त्यो रुखमा भाकल गरेको रहेछ। अब बाई चान्स, अब बुद्धलाई थाहा थिएन, अँध्यारोमा त्यो रुखमै बसेको रहेछ कि। अनि त्यही दिन परेको रहेछ कि सुजाताले त्यो खिर चढाउन आउने दिन रहेछ। बिहान उज्यालो भएपछि अब म गाउँतिर जान्छु भनेर एक हुल त्यो भनौँ न त्यो गाउँको मुखियाको छोरी, अब भनौँ राजकुमारी जस्तो, उहाँले आफ्नो सखीहरू आफ्नो साथीहरू सबै सिँगार पतार होइन लुगा लगाएर त्यो रुखलाई पूजा गरेर खिर चढाउन आएको भयो। त्यहाँ त भगवान् बुद्ध पो बसिरहेछ भनेपछि उसलाई के लाग्यो भने ल रुख देवता त होइन साक्षात् प्रकट भएर मेरो खिर चाहिँ नि ग्रहण गर्न आएछ भनेर खुसी भएर भगवान् बुद्धलाई खिर चढाएछ होइन।
प्रकट हुनुभएछ।
बुद्ध हुनुभन्दा अगाडि त्यो बुद्ध पूर्णिमाकै हुनेभन्दा बिहानको कुरा हो। त्यसपछि बुद्धले पनि ल म त अब गाउँमा भिक्षा माग्ने जानु पऱ्यो, मलाई त यहाँ खिर त चढाउन आयो भनेर त्यो खिर चाहिँ उनीहरूले आशीर्वाद दियो। अनि खिर लिएर तल खोलामा आएर नुहाई धुवाई गरेर खिर चाहिँ नि खाएपछि अनि उहाँ चाहिँ अब ध्यान गर्छु होइन भनेर चाहिँ नि बुद्ध पूर्णिमाको राति भनेर साँझतिर। अनि त्यसै बेला एउटा यो भेडा चढाउने मान्छेले चाहिँ नि यो घाँसको भेडालाई भनेर लानलाई घाँसको भारी बोकेर आएको रहेछ कि। अनि एउटा त्यो जुन बोधगयाको रुख छ नि पिपल मुनि, अनि भगवान् बुद्ध ध्यान बस्नलाई ठिकठाक भइरहेको थियो, त्यही बाटो भएर आइरहेको थियो। अनि उहाँले चाहिँ नि यही ध्यान बस्नलाई चाहिँ एकजना साधु होइन, त्यस कारण चाहिँ उहाँले बस्नलाई अलिक अप्ठ्यारो होस् सजिलो होस् भनेर उहाँले बोकेर आएको त्यो कुशको घाँस के, त्यो लामो लामो घाँस हुन्छ नि भेडालाई खुवाउनलाई अथवा गाईबस्तुलाई खुवाउनलाई ल्याएको, त्यो चाहिँ 8 मुठा चाहिँ नि घाँस दान दिएछ कि उहाँले ध्यान बस्नलाई आसन बनाउनु भने। अनि उहाँले चाहिँ 8वटा मुठामा चाहिँ आसन बनाएर त्यहाँ ध्यान गर्नुभयो र चाहिँ राति बुद्धत्व प्राप्त गर्नुभयो होइन। त्यस कारण तपाईँले चाहिँ जुन प्रश्न थियो नि उहाँ के यो तपाईँको प्रश्न जवाब
प्रश्न चाहिँ थियो जस्तै भ्रम हो त भन्ने जस्तै होइन, मन्दिर जानु पूजा गर्नु।
भ्रम हो कि भनेको होइन। त्यस कारण उहाँले के गर्नुभयो त्यसरी चाहिँ नि उहाँले बुद्धत्व प्राप्त गर्नुभयो। अनि सारनाथमा आएर उहाँ सँगसँगै जाने 5जना चाहिँ नि त्यहाँ सारनाथमा बसिरहेको रहेछ होइन। अनि उहाँहरूलाई त बताउनु पऱ्यो, उहाँको पछि पछि आएकाहरू मैले ज्ञान प्राप्त गरेपछि ज्ञान उहाँहरूले पाउँछु भनेर आएको हुनाले पहिलो चाहिँ उहाँहरूलाई नै ज्ञान दिन्छु भनेर सारनाथमा भेट्नुभयो। त्यो चाहिँ धर्मचक्र प्रवर्तन दिवस भनिन्छ, त्यसमा पहिलोचोटि धर्म सुनाएको त्यो 5जना नेपाली ब्राह्मणहरूलाई। ब्राह्मणहरू 5जना भएपछि र पछि भगवान् बुद्धले भन्यो यसरी नै ठिक रहेछ ल भनेर त्यहाँ 2 महिना बस्नुभयो सारनाथमा। 2 महिनामा 60 जवान त्यहाँ मान्छेहरू भिक्षु भए, उहाँले भिक्षु बनाउनु भयो, अरहत बनाउनु भयो। र 60 जनालाई चाहिँ उहाँले के भन्नु तपाईँहरू आफ्नो गाउँ गाउँमा गएर यो शिक्षा प्रचार गर्नुहोस् भन्नुभयो। र अनि उहाँ फेरि त्यहाँबाट अनि फेरि तपाईँको राजगृहमा राजा बिम्बिसारलाई भेट्न जानुभयो। किन बिम्बिसारले पनि उहाँ बुद्ध हुनुभन्दा अगाडि के भनेको थियो भन्दाखेरि त्यहाँ जाँदाखेरि तपाईँ बुद्ध भइसकेपछि तपाईँले ज्ञान प्राप्त गरिसकेपछि मलाई पनि त्यो सुनाउन आउनुहोला भनेर बिम्बिसारले राजाले भनेको हुनाले ल राजालाई पनि सुनाउनु पर्यो भनेर बाटोमा जाँदाखेरि अहिले जुन हिन्दूहरू त्यो के अरे त्यो तर्पण गर्न जाने ठाउँ छ नि गया भन्ने ठाउँ, त्यहाँ पुगेर त्यहाँ 1000 ब्राह्मणहरू रहेछ कि, तिनीहरू सबैलाई चाहिँ उहाँले ज्ञान दिएपछि तिनीहरू सबै पनि भिक्षु भए।
हजुर। भिक्षु भने।
1000 भिक्षुहरू लिएर चाहिँ नि उहाँ राजगृहमा बिम्बिसारको दरबारमा पुगे। अनि बिम्बिसार त छक्क भएछ होइन, बुद्ध त बाफ्रे भयो यति अब सबै ब्राह्मणहरूको त्यो जटासटा सबै फालेर होइन पुरा भिक्षु भएर ल्याएछ। अनि उहाँहरूलाई बस्ने ठाउँ पनि त बनाउनु, कहाँ बस्ने, कोही अब रुखमा कोही ओडारमा मात्र बसेर त भएन। त्यस कारण बिम्बिसारले उहाँहरूलाई एउटा बाँसको चाहिँ वन, बेलुवन भन्ने एउटा वन रहेछ, त्यो वन दान गर्नुभयो ताकि उहाँहरू बस्नुलाई बिहार बनाउनुलाई। त्यसपछि के हो भन्दाखेरि त्यहाँ चाहिँ नि अब भिक्षुहरू बस्ने ठाउँ बिहार बन्न थाल्यो। अनि बिहार भनेको के हो भनेको भिक्षुहरू बस्ने त्यो एउटा शिक्षा केन्द्र पनि हो। त्यस कारण त्यो शिक्षा केन्द्र भनेको बिहार हो। अनि त्यो शिक्षाको केन्द्र भगवान् बुद्ध हुँदाखेरि त त्यहाँ मूर्ति सुर्ती थिएन, तर त्यो भनेकै पूजा शिक्षा सिक्ने र त्यो पाठ फेरि बिर्सेला भनेर च्यान्ट गर्ने होइन, त्यो ठाउँलाई नै बिहार भनेको मन्दिर भन्ने थियो। अहिले मन्दिर भनेर हिन्दूहरूले भन्छ, त्यस बेला मूर्तिहरू थिएन, हिन्दूहरूको पनि मूर्तिहरू थिएन त्यस बेला है। तर पछि चाहिँ नि के हो भन्दाखेरि ती बिहारहरूमा भगवान् बुद्ध परिनिर्वाण भएपछि उहाँलाई चाहिँ नि अब बिर्सन थाल्ला होइन, उहाँको ठाउँमा चैत्य बनिए, स्तूपहरू बनिएका थिए, उहाँको चिन्हहरूलाई पूजा गर्थे। तर पछि पछि चाहिँ उहाँको मूर्ति बनाएर उहाँलाई चाहिँ गुरु थापना गर्यो कि छैन, गुरु छ भने किन भगवान् बुद्धले के भन्नुभएको थियो भन्दाखेरि उहाँको परिनिर्वाण हुने बेलामा भिक्षुहरूले भने अब तपाईँ परिनिर्वाण हुनुहुन्छ, तपाईँ त अब सकिन्छ, अब हामीलाई चाहिँ नि कुन कोही गुरु त हाम्रो त कोही हामीलाई कसले मार्गनिर्देशन गर्छ, अब को हो गुरु, तपाईँ पछि हामीलाई चाहिँ नि हाम्रो के भन्ने अब गुरु अथवा हाम्रो मुखिया होइन को हो त भने कसलाई भन्नुहुन्छ र भन्दाखेरि भगवान् बुद्धले भने यसमा मुखिया सिस्टम हुँदैन, यसमा चाहिँ नि यो सन्तति हुँदैन, मैले चाहिँ कसैलाई चाहिँ फेरि बुद्धको पद दिने होइन, यो मैले जे जति भनेको छु त्यो धर्म अथवा उहाँले जुन शिक्षा दिनुभयो त्यो नै म हो। त्यस कारण जसले धर्मलाई देख्छ उसले मलाई देखेको हुन्छ। त्यस कारण धर्म नै म हुँ। मेरो शरीर त जान्छ, मेरो शरीर त रहँदैन, तर म चाहिँ नि धर्मको रूपमा बाँचिरहेको हुन्छु भन्ने उहाँको सन्देश, धर्म ज्ञानको रूपमा बाँचिरहेको। जसले ज्ञान प्राप्त गर्छ उसले मलाई देख्छ। त्यस कारण चाहिँ नि अब त्यसपछि चाहिँ नि उहाँले अब भगवान् भनौँ कि त्यो पूजासुजाको कुराहरू अनि भिक्षुहरूले पछि पछि भनौँ न सम्राट अशोकको पालासम्म पनि बुद्धको मूर्तिहरू त्यति बनेको थिएन। त्यसो 200-300 वर्षपछि यो स्पेसली यो अफगानिस्तान पाकिस्तानतिर यो इरानको पर्सियन कल्चरमा चाहिँ त्यो मूर्तिहरू गान्धार भन्छ नि, त्यहाँ चाहिँ नि मूर्तिहरू बन्ने राजा महाराजहरूको मूर्ति बन्थ्यो। अनि त्यहाँ चाहिँ नि महायान भन्ने धर्म सुरु भयो। त्यो चाहिँ नि इस्वीको सुरुमा होइन, ईसा जन्मेको सुरु सुरुतिर कनिष्क भन्ने राजा यो पाकिस्तान अफगानिस्तानमा गान्धार भन्ने एरिया थियो, त्यहाँ चाहिँ उहाँले महायान भन्ने धर्म सुरु गर्दाखेरि अनि भगवान् बुद्धको मूर्तिलाई पनि स्मरण गर्ने अथवा हेर्ने ताकि उहाँहरूले प्रत्यक्ष अनुभव होस्। तर त्यो भगवान् भने त्यो फेरि कुनै ईश्वर त्यसको प्रतिमूर्ति होइन। जस्तै हिन्दूहरूमा त्यो मूर्तिलाई नै पूजा गर्छ, मूर्तिभित्रै त्यहाँ राम छ, मूर्तिभित्रै कृष्ण छ, मूर्तिभित्रै शिव छ भन्ने खालको उनीहरूको कन्सेप्ट छ नि, त्यो होइन। बुद्धिज्ममा त्यस्तो हुँदैन।
बौद्धमा पनि त भगवान् गौतम बुद्धको मूर्तिलाई त पूजा गरिन्छ नि त।
अब त्यो पूजा चाहिँ त्यो खै छैन। उहाँले चाहिँ के छ भने पूजा भनेको गर्नुपर्छ, पूजा भनेको याद गर्ने, श्रद्धा गर्ने होइन, सम्मान गर्ने, ताकि त्यो स्मरण होइन, त्यो धर्मलाई स्मरण गर्नलाई चाहिँ नि। त्यस कारण त्यो भनेर त्यसले खाना पऱ्यो। तर मानिसहरूमा के छ भने चलनमा अब पूजा पहिले खास त मूर्तिको अगाडि बसेपछि सम्झना एउटा कन्सन्ट्रेसन हुन्छ भन्ने हिसाब हो। तर यता हिन्दूहरूमा के हिन्दूहरूले के डेभलप गर्यो भन्दाखेरि तपाईँको वैदिक भन्दा पनि यो उपनिषदहरू भन्दाखेरि पछि यो इस्वी पछि नै धेरै पछि उनीहरूले पनि यो मूर्तिहरू बुद्धको जस्तै मूर्तिहरू पछि पछि बनेको हो। तपाईँको बुद्धको मूर्ति मात्र थियो पहिले, अनि उनीहरूले चाहिँ त्यो मूर्ति बनाएर त्यसलाई चाहिँ त्यो जीवित त्यहाँ छ, मूर्तिभित्र देव ईश्वर छ भनेर अनि त्यसलाई चाहिँ चढाउने होइन, खाना खुवाउने, पूजा गर्ने। अब त्यो चिज चाहिँ अलिअलि बुद्धिज्ममा पनि आयो। तर बुद्धिज्ममा त्यस्तो खालको जस्तै हिन्दूहरूको उसमा पूजामा टिका लगाउने, रचाँड मचार गर्ने, फुल पैसा चढाउने, त्यो बुद्धिस्टको उसमा पाउनुहुन्न तपाईँ।
तर गौतम बुद्धले त मूर्ति पूजा गर्नु भनेको त होइन नि।
हो, भगवान् बुद्धले मूर्ति पूजा गर्नु भनेको छैन।
अहिले पनि मूर्तिहरू पूजा होइन त्यो, उहाँलाई चाहिँ एउटा प्रतीकको रूपमा सम्झनाको लागि चाहिँ नि अलिकति त्यो देखेपछि छिटो त्यो धर्मलाई सम्झन सजिलो हुन्छ भनेर एउटा मोटिभेसनको लागि मात्र त्यो हो। त्यहाँ चाहिँ पूजा त्यो भगवान् बुद्धले हामीलाई चाहिँ हेरिरहेको अथवा हाम्रो कुरा सुनिरहेको, हामीलाई वरदान दिने अथवा हाम्रो दुःख सुनाउने, उहाँले दुःख निवारण गर्ने त्यस्तो होइन। जस्तो कि अरू धर्ममा हामी जस्तो हिन्दूमा चाहिँ भाकल गर्छौँ नि, मेरो चाहिँ यस्तो यस्तो समस्या छ, मलाई मुद्दा जिताइदियो भने म खसी के अरे बोका चढाउँछु भन्ने खालको, त्यस्तो चाहिँ बुद्धिज्ममा हुँदैन।
अब सिद्धार्थ भनेर अब चिन्यो उहाँ सानोमा होइन नाम, र यो गौतम जुन पछाडि नाम जोडिएको छ नि, अब उहाँ शाक्यको छोरा भन्ने कुरा हो, तर त्यो गौतम जोडिनुमा चाहिँ उहाँको कान्छी आमाको नाम हो कि अथवा कसरी जोडियो भने यसमा फेरि उहाँको आमाको थर भन्ने पनि कुराहरू आउँछ।
हजुर हजुर ए हुन्छ हुन्छ हस्। अब यस्तो छ, अब भगवान् बुद्ध त बुद्ध हुनुभन्दा अगाडि होइन, उहाँको उसमा त अब त्यस बेला वैदिक धर्मको चलन थियो होइन, त्यहाँ ऋषिमुनिहरू दरबारमा आउँथे होइन। अब जहाँसम्म लाग्छ
यसमा जोडिहालौँ न, वैदिक भन्नाले जस्तै गौतम बुद्धको आमा बुबाको धर्मको कुरा पनि आउँछ, कुन धर्म मान्नुहुन्थ्यो भन्ने कुरा।
हजुर, अब धर्म त उहाँहरूको त्यो अहिलेसम्म हेर्दाखेरि बुद्धिज्म नै जस्तो देखिन्छ।
उहाँले प्रतिपादन कसरी बुद्ध थियो, उहाँले प्रतिपादन गरेपछि मात्रै बुद्धिस्ट भयो त।
बुद्धभन्दा अगाडि पनि बुद्धहरू थिए होइन, तर त्यो भगवान् बुद्धले के भन्नुभएको छ भने यो मैले जुन धर्म जुन चाहिँ छ त्यो धर्म चाहिँ नै मभन्दा अगाडि पनि बुद्धहरू भएका छन् होइन। त्यो बुद्धलाई चाहिँ उहाँहरूको के छ भने एउटा बुद्ध हराएपछि अनि अर्को बुद्ध जन्मन्छ, एकैचोटि दुईवटा बुद्ध हुँदैन। त्यस कारण चाहिँ नि एउटा बुद्ध पहिले थिए, त्यसको धर्महरू थिए होइन, तर त्यो बुद्ध परिनिर्वाण भएपछि गायब भएपछि त्यसको बुद्ध त्यो पहिलो बुद्धको चाहिँ प्रभावहरू सकेपछि उनी अर्को बुद्ध आउने हो। त्यस कारण त्यस बेला चाहिँ नि उहाँहरूको तर चाहिँ त्यो भगवान् अब त्यो उहाँभन्दा अगाडि होइन, जस्तो तपाईँ कपिलवस्तुमा जाँदाखेरि अहिले तिनवटा अशोक स्तम्भ देख्छौँ। एउटा लुम्बिनीमा उहाँ चाहिँ शाक्यमुनि बुद्ध, शाक्य परिवारमा जन्मनु भएको बुद्ध, र अर्को चाहिँ नि गोटे हावामा छ, अर्को निग्ले हावामा छ, कोनागमन र ककुछन्द बुद्धहरू, उहाँभन्दा पुराना बुद्धहरू। अर्को एउटा काश्यप बुद्ध भन्ने छ, त्यो चाहिँ कहाँ छ त्यो लोकेसन गर्न सकेको छैन, इन्डियामा छ कि अथवा नेपालमै छ, किन त्यो एरिया चाहिँ नि भगवान् बुद्धहरू धेरै जन्मिएको त्यो कपिलवस्तु पवित्र ठाउँ भन्ने खालको बुद्धिस्टहरूमा ऊ छ। त्यस कारण चाहिँ नि उहाँले त्यहाँ त्यो बुद्ध धर्म नै हो। तर वैदिकहरूले चाहिँ नि जुन भगवान् बुद्धले चाहिँ तीन वेद पारङ्गत गरेका ब्राह्मणहरू धेरै भेटेको छ होइन, त्यस कारण उहाँहरूले वैदिक धर्म धेरै प्रचार भएको देखिन्छ। त्यस कारण चाहिँ वैदिकहरूले के गरे भन्दा उहाँहरूको सिस्टममा ज्योतिषको कुरा छ, गोत्रको कुरा छ होइन, उहाँहरूको ऋषिको सातवटा ऋषिहरूको चाहिँ नि समाज बनेको छ होइन, कोही के गोत्र भनेको ऋषि गुरुको उसमा। त्यस कारण चाहिँ सायद त्यो गौतम भन्ने शब्द चाहिँ उहाँको गोत्र भन्ने कुराहरू चाहिँ नि पनि लेखिन्छ, गौतम गोत्र अथवा त्यहाँ चाहिँ नि यो वैदिक ऋषिहरूको प्रभाव चाहिँ आइसकेको छ। किनभने त्यहाँ भगवान् बुद्ध जन्मेपछि चाहिँ त्यहाँ धेरै ब्राह्मणहरू दरबारमा आएर उहाँले त्यो बच्चालाई हेर्न आएको र उहाँहरूले भविष्यवाणी गरेको छ, ज्योतिषहरू आएको छ। ती ज्योतिषहरूकै सन्तानहरू ती पाँचजना भिक्षुहरू जुन पाँचजना पहिलोहरू चाहिँ भगवान् बुद्ध जन्मदाखेरि भविष्यवाणी गर्ने ज्योतिषहरू नै हुन्थ्यो त्यसका पाँचजना होइन भन्ने कुरा हुनाले त्यहाँ चाहिँ नि केही न केही वैदिक होइन धर्मको प्रभाव चाहिँ परेको देखिन्छ। त्यस कारण गौतम भन्ने चाहिँ नि उहाँहरूले गोत्रको रूपमा गौतम गोत्र, त्यस कारण प्रजापति गौतमी भने तापनि यो चाहिँ नि बुद्धको चाहिँ गोत्र, त्यस बेला हिन्दूको सिस्टम त्यो वैदिकको जुन चाहिँ जातीय सिस्टम छ त्यो जातीय सिस्टममा उहाँहरूले क्षेत्रीय भनियो होइन, क्षेत्री खटिया भनिन्थ्यो।
त्यो त गौतम बुद्धको परिवारले चाहिँ हिन्दू धर्म मान्दैन थियो त।
हिन्दू धर्म भन्ने होइन, हिन्दू धर्म भनेकै होइन, वैदिक भन्नुहोस् न, हिन्दू भनेको धर्मै होइन, वैदिक भनेको ब्राह्मण।
त्यो भयो, त्यो पनि भनाइ छ नि त। वैदिक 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 भनेर ठ्याक्कै के भनेर बुझ्नु पर्यो?
त्यस बेला तपाईँको भनौँ न 5-6 हजार वर्ष अगाडि होइन, बुद्ध त 2500 वर्ष अगाडि मात्र हो, तर अब कसैले 1000 वर्ष 10,000 वर्ष अगाडि पनि भन्छ।
हो,
यो इरान इराकतिरबाट मिडल इस्टबाट चाहिँ नि आर्यहरू पसे, इन्डस भ्याली क्रस गरे होइन। इन्डस रिभरलाई चाहिँ उनीहरूले हिन्दू सिन्धुलाई हिन्दू भने।
सिन्धुबाट हिन्दू भन्यो भन्ने छ।
त्यस कारण चाहिँ नि यो भूभागको नाउँ चाहिँ उनीहरूले सिन्धु भनेर बुझेछ इन्डस रिभर त्यो एरियालाई, अनि उनीहरूको भाषामा हिन्दू भनेछ। त्यस कारण हिन्दू भनेको धर्म होइन। अहिले अब ब्राह्मणहरूले पनि मानिसक्यो, इन्डियामा पनि अहिले मोदीले पनि भनिरहेको छु हिन्दू धर्म नै है, हाम्रो ओलीजीले पनि भने हिन्दू भनेको के हो, हिन्दू धर्म होइन भनेपछि होइन, धर्म भनेको वैदिक या ब्राह्मण हो।
उम्, उम्,
तर यो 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 कहिले आयो भन्दाखेरि यो बेलायती ब्रिटिसहरूले राज्य गरेको बेलामा अनि यसलाई चाहिँ हिन्दू धर्म भनियो।
उम्,
तर हिन्दू भन्ने शब्द चाहिँ इस्लामीहरू, यो मुसलमानहरू यहाँ भारत पस्दाखेरि तपाईँको इन्डस रिभरको उसबाट हाम्रो जुन चाहिँ पाकिस्तानतिरबाट जुन इन्डस रिभर सिन्धु नदी छ नि, त्यो क्रस गर्दाखेरि उनीहरूले यसलाई हिन्दू भन्ने नाउँ, सिन्धुलाई हिन्दू भनेको हो।
उम्,
र उहाँहरूले हिन्दूको अब धेरै अर्थ छ, त्यो धर्मको नाउँ होइन।
उम्,
पछि ब्राह्मणहरूले के गर्यो भने यो यसलाई चाहिँ हिन्दू धर्म भनेर, त्यस कारण अहिले ब्राह्मणहरूले पनि हिन्दू धर्म भन्न छोडिसक्यो। तपाईँले उनीहरूले आफूलाई सनातन भन्छ। अहिले नेपालको संविधानमा पनि हिन्दू शब्द छैन, उहाँहरूले सनातन भन्ने शब्द राखेको छ।
उम्,
सनातन भनेको पुरानो धर्म भनेको होइन।
पुरानो। अब यसमा गौतम बुद्ध चाहिँ अब शाक्यको छोरा होइन, तर यसमा चाहिँ जस्तो कि धिमाल जातिहरूले पनि अलिकति यो चाहिँ हाम्रो वंशभित्रको भन्ने कुराहरू पनि गर्छन् होइन र?
हजुर, अब यो इन्ट्रेस्टिङ कुरा, अब यो भगवान् बुद्ध चाहिँ नि शाक्यमुनि, शाक्य वंश होइन, शाक्यको परिवारमा कुलमा जन्मेको कुल भयो शाक्य।
अँ, अँ,
यो चाहिँ नि कपिलवस्तुमा विशेष गरी शाक्य भन्ने एउटा वंश निर्माण भएको नि कपिलवस्तुमा हो। शाक्यहरू भन्नुभन्दा अगाडि उनीहरू चाहिँ नि साकेतबाट आएका हुन्। साकेत भनेको अहिले अयोध्या, बुझ्नुभयो त।
उम्, उम्,
अयोध्याको पुरानो नाउँ साकेत हो। त्यो साकेतको राजा चाहिँ ओकाक भन्ने थियो। हिन्दूहरूले उसलाई इक्ष्वाकु भन्छ, त्यस कारण बुद्धलाई इक्ष्वाकु वंश पनि भन्छ उनीहरूले।
उम्,
सूर्यवंशी, इक्ष्वाकु वंशी भन्छ। रामलाई पनि इक्ष्वाकु वंशी भन्छ। अब रामको कथा चाहिँ काल्पनिक छ, धेरै कुराहरू म्यानिपुलेटेड छ। उनीहरूले बुद्धकै इतिहास चाहिँ नि जोड्न आएको हो। रामको कुराहरू बुद्धको इतिहाससँग, शाक्यहरूको इतिहाससँग जोडेको हो उनीहरूले। तर खास चाहिँ ओरिजिनल पाउने चाहिँ ग्रन्थहरूमा पाउने होइन, पुरानो चाहिँ साकेत भन्ने ठाउँ, त्यो पछि अयोध्या नाउँ गरे पुष्यमित्र शुङ्गले चाहिँ नि, अब त्यसको पनि कुरा आउँछ। त्यस कारण साकेतमा के भएछ भन्दाखेरि साकेतको राजा ओकाक, ओकाकको राजाको पालामा उहाँको अब त्यस बेला राजाहरूको एकजना मात्र महारानी हुँदैन, तिन चारजना रानीहरू हुन्छ। अब तिनीहरूमा चाहिँ नि के छ भन्दाखेरि एउटा कान्छी रानी जुन चाहिँ अलिकति मठ्या मठ्या खालको थियो होइन, तर उहाँ चाहिँ फेरि राजाको प्रिय भएछ। भनेपछि उहाँ त्यो कान्छी रानीको छोरा जन्मेपछि राजालाई एउटा के भएछ भन्दाखेरि यसलाई चाहिँ राजा बनाउनु पर्छ, जेठीहरूबाट पाएका छोराछोरीहरूलाई चाहिँ नि तपाईँ चाहिँ नि राजा बनाउनु पाउनुहुन्न भने त्यसरी राजालाई एउटा बन्देज बाचा बन्धनमा पारेपछि अनि त्यो ओकाकले चाहिँ आफ्नो छोराछोरीहरूलाई अब यस्तो रानीलाई मेरो वचन गइसक्यो, त्यस कारण त्यो जयन्त भन्ने छ कान्छो छोरा, उसलाई राज्य दिनुपर्ने भयो, त्यस कारण तिमीहरू चाहिँ अब उसले राज्य गरेपछि झगडा हुन्छ, त्यस कारण तिमीहरू चाहिँ नि अब देश छोडेर अर्को ठाउँमा बस्नु जाऊ भनेछ। उनीहरूले आज्ञाकारी भएर चारजना छोराहरू, पाँचजना छोरीहरू, नौजना चाहिँ नि साकेत छोडेर उत्तरतिर आउँदाखेरि तपाईँको कपिलवस्तुमा आइपुगे। जङ्गल थियो। अनि त्यहाँ चाहिँ एकजना कपिल मुनि भन्ने ऋषिले एउटा तलाउमा चाहिँ नि छेउमा कुटी बनाएर बसिरहेको थियो, त्यहाँ आइपुगेछ। आइपुग्दाखेरि त्यस कारण त्यस बेला वैदिक संस्कृत धर्म थियो भन्ने कुरा धेरैबाट देखिन्छ। अनि त्यहाँ चाहिँ आइपुगेपछि उहाँहरूले चाहिँ नि त्यो ऋषिको अब भनौँ आश्रममा बसे। अनि ऋषिले भन्यो तिमीहरू को हो भन्यो, हामीहरू यसो यसो, ए त्यसो भए तिमीहरू त अब साकेतका होइन राजाका सन्तानहरू रहेछन्, अब तिमीहरू कहाँ जान्छौ, यो चाहिँ राम्रो ठाउँ छ कपिलवस्तु होइन, यहाँ जङ्गल छ, जमिन छ, पानी छ, त्यस कारण यहाँ तिमीहरूले बस्ती बसाऊ र आफ्नो राज्य निर्माण गर भनेर। त्यस कारण कपिलवस्तु भनेर, कपिलवस्तु भने कपिलको नाउँमा राज्य, कपिलवस्तु भनेको राज्य। त्यो चाहिँ त्यसपछि त्यो उहाँहरूले राज्य बनाइसकेपछि त्यहाँ चाहिँ एउटा सालको रुख, सालको जङ्गल थियो, त्यसलाई चाहिँ नि पालीमा चाहिँ साक वृक्ष भन्छ।
उम्,
साललाई हामी साल भन्छौँ, साक वृक्ष।
उम्, उम्,
त्यस कारण साक वृक्ष फाँडेर सागको वनमा, साग वनमा चाहिँ भित्र बस्ती निर्माण गरेर राज्य बनाएको हुनाले उनीहरूलाई चाहिँ शाक्य भनेको हो भन्ने खालको एउटा व्याख्या छ।
उम्,
र अलिकति कुरा के छ भन्दा यो कुरा चाहिँ पछि साकेतमा राजा कहाँ पुग्यो, छोराहरू यसरी गएर राज्य बनाए, उनीहरूले आफ्नो छुट्टै होइन राज्य बनाए, कपिल मुनिको यसमा कपिल वस्तु भनी राज्य बनाए भनेपछि उहाँले चाहिँ एउटा बोल्नुभएछ, भो शाक्य भनेको कसो भने भो शाक्य भनेको मतलब यिनीहरू बहादुर हुन्, सक्ने हुन्, यिनीहरू मेरा छोराहरू हुन् होइन। एउटा अब त्यस बेलाको अयोध्या साकेत भनेको सबभन्दा ठुलो राजा हुन्, भारतको चाहिँ मूल राजा हो। त्यस कारण यिनीहरू चाहिँ ब्रेभ होइन, बहादुर, यिनीहरूले चाहिँ राज्य निर्माण गरे मकामा छोडेर पनि भनेर त्यो एउटा अभिव्यक्ति भएको हुनाले पनि यिनीहरूलाई शाक्य भनेर भनेको भन्छ। तर पछि धेरै ठाउँमा चाहिँ त्यो साक वन फाडेर राज्य बनेको हुनाले वनको नाउँबाट यिनीहरू शाक्य वंश निक्लेको हो, बुझ्नु त। त्यस कारण शाक्य वंश भनेको निक्लँदाखेरि कपिल मुनिको शिष्य, कपिल गुरुलाई, कपिल मुनिलाई चाहिँ उनीहरूले होइन ऋषिलाई गुरु थापेको हुनाले उहाँहरूले चाहिँ कपिल मुनि सायद गौतम गोत्रीय थियो होला, त्यस कारण उनीहरूले गौतम भन्ने गोत्र पाए। त्यस कारण शाक्य चाहिँ उनीहरू अब खटिया भए, उनीहरूलाई भन्दा खटिया भनेको क्षेत्री होइन, सूर्यवंशी, किनभने ओकाक को चाहिने अझ उसलाई महासामन्त भन्ने एउटा त्यहाँको चाहिँ नाउँ छ। यसरी चाहिँ शाक्य वंशको निर्माण भयो होइन। र चाहिँ कपिलवस्तु भनेको शाक्यहरूको राज्य हो। पछि त्यो धेरै महत्त्वपूर्ण ठुलो राज्य भएर धेरै नाउँ कमायो।
त्यही त, यसमा धिमालहरू जोडिएको चाहिँ के त अनि?
अब त्यसपछि अब शाक्यहरूको चाहिँ के छ भन्दाखेरि अब को हो त शाक्य अब अहिलेको परिस्थितिमा? धिमालको कुरा त मैले भर्खर सुनेको छु, धिमाल होइन थारूहरू।
ए थारू, थारू, ओके, थारू।
थारूहरू चाहिँ नि त्यो कपिलवस्तु वरपर नै उनीहरूको चाहिँ नि ओरिजिन छ भनौँ, तराईको उसमा त्यहाँबाट नै पूर्वतिर फैलिएको पनि इतिहास छ। अब त्यो एउटा इन्ट्रेस्टिङ, अब शाक्यहरू हामीहरू पनि यहाँ शाक्य छौँ नि, काठमाडौँमा नेवारहरू शाक्यहरू छौँ।
छ छ।
अब हाम्रो चाहिँ इतिहास के छ भन्दाखेरि त्यहाँ त्यो भगवान् बुद्धकै जीवनकालमा चाहिँ कोसल भन्ने ठुलो राज्य थियो दक्षिणतिर, लखनऊतिर के श्रावस्तीतिर। त्यहाँको राजाले चाहिँ नि एकजना शाक्यको छोरी विवाह गर्न चाह्यो, उसलाई रानी बनाएर उसबाट बनेको छोरालाई अधिक उत्तराधिकारी दिने, किनभने भगवान् बुद्ध एकदमै नाउँ चलेको होइन, जताततै मान सम्मान। त्यस कारण बुद्धको परिवारसँग नै म बिहा गरेर नजिक हुन पाएँ भने भारतमा चाहिँ अरू राजाहरूभन्दा म चाहिँ ठुलो राजा, ठुलो महत्त्वपूर्ण राजा, किन जताततै भगवान् बुद्धलाई चाहिँ नि सबै राज्यले मान्थे, राजाहरूले ढोग्थे। त्यस कारण उसले त्यो विचार आएछ र अब ठुलो राज्य कपिलवस्तु त सानो थियो, अहिले भारत र नेपाल भनेपछि नेपाल सानो छ, अहिले भारत ठुलो छ। भारतले भनौँ न नेपालको एकजना राजाको छोरी चाहिँ भारतको राजाले बिहा गर्न खोज्यो भने त नेपालले नाइ भन्न गाह्रो हुन्छ, त्यस्तै पऱ्यो। तर शाक्यहरूको के छ भन्दाखेरि अब शाक्यहरू कसरी जन्मे होइन, शाक्य वंश कसरी सुरु भयो भन्ने कुरा उहाँहरूको के छ भन्दाखेरि शाक्यहरूले चाहिँ नि विवाह, अब यो कोलीय वंशको पनि कुरा आउँछ। कोलीय भने नवलपरासीमा कोलीय ग्राम भन्छ, रामग्राम छ नि, त्यो यता कपिलवस्तु शाक्यहरूको भयो। उता कपिलवस्तुमा फेरि उनीहरूको 5जना दिदीबहिनीहरू 4जना दाजुभाइहरूमा जेठी दिदीसँगको चाहिँ बिहा नगरिकन ऊ आमा जस्तो भएको। खास चाहिँ नि त्यो दाजु के अरे दाजु बहिनीहरूको बिचमै यो 4जना शाक्यका छोरा, ओकाका छोराहरू 4जना छोरीहरूको बिचमा आफू आफूमा बिहा गरेको। तिनीहरूको आमाहरू फरक फरक थिए होइन, 4जना कि कति आमाहरूकोबाट जन्मेकाहरू। त्यस कारण यता एकजना ठुलो दिदीको के भएछ भन्दाखेरि पछि एउटा कोढ रोग आएछ उहाँलाई। त्यस कारण उहाँले त्यो कपिलवस्तुमा नबसाइकन उहाँले छुट्टै त्यो सर्ला भनेर अनि यो नवलपरासीको अहिलेको जुन परासी ठाउँ छ नि, देवदह भन्ने ठाउँ छ, त्यहाँ चाहिँ उहाँलाई राखे, वनमा लगेर बस्ने व्यवस्था गरेर समाजबाट फरक, किनभने त्यो रोग सर्ला भनेर त्यो अर्को कथा छ फेरि। त्यहाँ चाहिँ त्यहाँ राख्दाखेरि त्यहाँ फेरि एउटा काशीको राजा छ, काशीको राजा राम नाउँ गरेको छ, उहाँ पनि त्यही कोढ रोग लाएर त्यही कोलिय भनेको कोल वृक्ष, कोलको जङ्गल, कोल रुखको जङ्गल, कोल भन्ने रुख, कोली भन्ने रुखको जङ्गलमा त्यहाँ चाहिँ ऋषि भएर बसेको रहेछ, राम ऋषि भएर। उसले त्यहाँको कोल वृक्षको चाहिँ नि त्यो जडीबुटी खाएर उसको रोग निको भएको रहेछ। अनि उसले चाहिँ त्यो रानी, त्यो जुन चाहिँ प्रिया भन्ने जुन शाक्यहरूको दिदी, त्यो पनि त्यहाँ बसेर उसको रोग लागेको त्यो भेटेछ उनीहरूको। भेटेपछि उसले पनि म त यसरी मेरो पनि रोग थियो, ऊ चाहिँ नि काशीको राजा हो, त्यो नागवंशी राजा हो, नागवंशीहरू। अनि उहाँ चाहिँ यता आएर त्यसपछि उहाँहरूको त्यसलाई जडीबुटी खुवाएछ त्यो प्रिया भन्नेलाई, राजकुमारीलाई। अनि उसको पनि रोग निको भयो। अब राजकुमार राजकुमारीहरू, राजा र राजकुमारीहरू भेट भयो उहाँहरूको, अब भनौँ न मन पर्यो होइन, अनि उहाँहरूको परिवार बन्यो।
अनि उहाँहरूको चाहिँ नि 32 चोटि चाहिँ नि ट्विन छोराहरू जन्मियो, दुई दुई एकचोटि एक बेडमा दुई छोरा, 32 जना छोरा जन्मियो भन्ने छ होइन त्यो उसमा ग्रन्थमा। 32 जना छोराहरू चाहिँ जवान भएपछि हरेक वर्ष होइन जन्मदाखेरि अब एउटा समाज त्यहीँ एउटा चाहिँ नि समूह बन्यो। त्यसपछि चाहिँ नि अब राजा रानी अब के गर्ने भने यिनीहरूलाई पनि बिहा गरिदिनु पर्यो होइन छोराहरूलाई। अब त्यहाँ गाउँमा यताउता भन्दा पनि उनीहरू त राजपरिवारको भए, के गर्ने भने दिदी चाहिँले अनि ल तिमीहरूको मामाहरू कपिलवस्तुमा छन्, तिमीहरू जानु होइन, अनि मामाका चाहिने छोरीहरू तिमीहरू चाहिँ नि त्यहाँ जानु, त्यहाँ चाहिँ बिहा गर्नु भनेर पठाएछ। 25 जना अब जवान जवानहरू होइन राजकुमारहरू त्यहाँ कपिलवस्तुमा आइपुग्दाखेरि हो हल्ला भयो शाक्यहरूको बिचमा। को हो तिमीहरू भन्दाखेरि यसो यसो हो, ए हाम्रै दिदीको छोराहरू रहेछ होइन, फुपूको छोराहरू रहेछ अथवा त्यसको छोरीहरू पनि, ल त्यसो त्यसो मलाई हामीलाई आमाले यहाँ आएर आफ्नो मामाको छोरीहरू बिहा गर्नु भनेर पठाएको छ भनेपछि उनीहरूले हो हुन्छ, किनभने त्यहाँ राजपरिवारमा त्यो हुन्छ, मामा चेली फुपू चेली चल्छ। त्यस कारण चाहिँ उनीहरूले शाक्यहरूको छोरीहरू बिहा गरेर अनि यो कोलियका कोलिय राज्य खडा भयो, यता शाक्य राज्य खडा भयो। त्यस कारण बिहा भनेको कोलिय र शाक्यहरूको बिचमा मात्र हुने त्यो चल भगवान् बुद्धको पालासम्म आइपुग्दाखेरि। त्यस कारण भगवान् बुद्धको जुन श्रीमती यशोधरा उहाँ पनि कोलियकै छोरी, भगवान् बुद्धको आमा दुईजना आमाहरू उहाँहरू पनि कोलियकै छोरीहरू।
को कस्तो कोलियो भन्नाले चाहिँ त्यो के हो?
कोलिय जाति, कोलिय शाक्य र कोलिय भन्ने दुईवटा।
कोलियो जाति, कोलियो जाति होइन, जस्तै थारूको प्रसङ्ग पनि थियो नि।
त्यस कारण हामीहरू यहाँ अब त्यसपछि त्यही त त्यो जोड्नलाई मैले आइरहेको, त्यसमा त्यहाँ आउनु लागेको। त्यसपछि के भयो भन्दाखेरि त्यहाँ चाहिँ नि कोसलको राजाले पनि शाक्यको छोरी बिहा गर्न खोज्दाखेरि शाक्यहरूको त्यो सन्थागार छ, पार्लियामेन्टमा छलफल भएछ। पार्लियामेन्ट हाम्रो त विवाह त खालि कोलियसँग मात्र गर्छौँ होइन, छोरी दिने छोरी ल्याउने बुहारी ल्याउने त यो मात्र, योभन्दा अगाडि त हाम्रो हामी गरेको छैनौँ। अब अर्को जातिको भयो होइन, कोसलको राजा ठुलो त राजा हो, राजा त ठुलो छ, त्यस कारण चाहिँ यो त भएन। फेरि बिहा छोरी दिएन भने उसले फेरि हमला गरेर सानो देश कपिलवस्तु होइन उसलाई खतम पार्ला भन्ने पनि डर छ। त्यस कारण मध्यम मार्ग के गर्ने त भन्दाखेरि त्यस बेला चाहिँ एकजना महानाम भन्ने होइन त्यो राजाको एउटा ल्याइटे श्रीमती रहेछ, वासव खटिया भन्ने, खटिया नै हो, क्षेत्रिणी नै हो, तर रानी चाहिँ विधिवत रानी नभएको, उसको छोरी चाहिँ राम्ररी भद्दकचायनी भन्ने छोरी रहेछ, वासव खटिया भन्ने छोरी रहेछ। अनि उसलाई चाहिँ नि आफ्नो छोरी भनेर बिहा गरेर पठाएछ। अब कोसलको राजा पनि डङ्ग, ल मेरो त अब शाक्यको छोरी ल्याएँ मैले होइन र होइन, त्यहाँ चाहिँ अब उसलाई मान सम्मान महारानी बनाए, छोरा पनि जन्म्यो, त्यो छोराको नाउँ चाहिँ विदुढव। अनि के हो भने विदुढव 16 वर्ष भइसकेपछि ऊ मामाको घरमा मामाका छोराहरू छोरीहरूसँग चिनापर्ची गर्नु पर्यो भने उसको लागि कपिलवस्तु आएछ। आउँदाखेरि उहाँलाई चाहिँ नि अपमान भएछ, अथवा त्यो जुन आदर गर्नु पऱ्यो किनभने सही ऊ त होइन होइन, त्यस कारण चाहिँ उहाँले त्यो बाहिर नाटक गरेछ, तर पछि थाहा पाएछ त्यो घटना छ है। त्यसपछि उहाँलाई रिस उठेछ, किनभने उहाँ आउँदाखेरि स्वागत सत्कार त गरे, तर उहाँ गइसकेपछि अनि उहाँ बसेको ठाउँको शुद्धिकरण भनेर दुधले धोएका यसो यसो भन्ने छ। त्यसपछि त्यो कुरा चाहिँ नि उहाँको तरवार एउटा छोडेको रहेछ त्यो ठाउँमा। पछि उहाँको गार्डले चाहिँ तरवार लिन आएछ, लिन आउँदाखेरि चाहिँ उहाँको ठाउँमा शुद्धिकरण गरिरहेको भने किन भएको भने यो त हाम्रो दासीको छोरी हो, छोरा हो यो भने त्यहाँ सफा गर्नेहरूले होइन, उनीहरूले त उनीहरूले थाहा छैन नि के भने हाम्रो दासीको छोरी आएर छोरा आएर यहाँ चाहिँ नि उ गरेर गएको, खाना खाएर गएको, त्यस कारण त्यो शुद्ध गरेको भनेर भनेछ। र त्यो कुरा विदुढवको कानमा पुगेछ, ए म त दासीको पो छु, मेरो आमा त महारानी, भारतको सबभन्दा शक्तिशाली राजाको छोरा म त युवराज भनेको त होइन भनेर आमालाई सोधेछ। आमाले हेर बाउ यस्तै हो, शाक्यहरू अलिकति अभिमानी हुन्छन् जातको कुरामा, उहाँहरूको विवाह यसरी कोलिएर शाक्य मात्र हुन्छ, अब राजाले यस्तो भएको हुनाले तिमी यसलाई माइन्ड नगर भन्दाखेरि तर उसलाई चित्त बुझेन। त्यस कारण उसले भने मलाई अपमान गर्ने यी शाक्यहरूलाई चाहिँ सम्पूर्ण शाक्यहरूलाई मारिदिन्छु, म नरसंहार गर्छु होइन, वंशनाश गरिदिन्छु भनेर अनि उहाँले अट्याक गरेको। कपिलवस्तुमा ध्वस्तै भयो नि त, कपिलवस्तु र कोलियमा उहाँले शाक्यहरूको चाहिँ नि नरसंहार गरे, धेरै शाक्यहरू मारिए, सबै सम्पूर्ण सखा पार्ने भनेर। भगवान् बुद्ध जीवित छ त्यसमा, त्यसमा भगवान् बुद्धको अर्को पाटो यो होइन, थाहा छैन कतिलाई बुझेछ, अर्को पाटो। त्यसपछि त्यहाँबाट भाग्न सकेकाहरू हामी काठमाडौँमा पुगेकाहरू हामी नेवार शाक्य भएर बसिरहेका छौँ। अर्को चाहिँ तराईतिर भागेर गएकाहरू, वीरगन्जतिर पुगेकाहरू चाहिँ नि उनीहरू मौर्य भएका छन्। सम्राट अशोक मौर्य वंश, उनीहरू पनि शाक्यहरूकै वंश हो है।
उम्।
अनि त्यहीँ जङ्गलमा बसेका लुकेका भाइहरू चाहिँ नि उनीहरू थारू हुन् है।
ए ए ए।
उनीहरूले भन्छ थारू भनेको त्यहीँ ठहरेको हुनाले थारू भएको भन्ने पनि छ, अथवा उनीहरू थेरवाद ओरिजिनल बुद्धिज्मका अनुयायी भएको हुनाले थेरबाट थारू भएको भन्ने पनि छ।
अँ। उम्।
त्यस कारण थारूहरू पनि भगवान् बुद्धकै सन्तान। हामी चाहिँ नि अब कोही कोही अब हाम्रोमा त्यहाँको भगवान् बुद्धकै परिवारका पनि थिए भन्ने कुराहरू हाम्रोमा छ, हाम्रो शाक्यहरूको बिचमा।
ए हजुर।
किनभने भगवान् बुद्धलाई चाहिँ यहाँ बोलाएका थियौँ र भिक्षु आनन्द भनेको भगवान् बुद्धको भाइ चाहिँ आउनुभएको थियो हामीलाई भेट्न, हाम्रो पुर्खालाई भेट्न।
अँ अँ अँ।
त्यो चाहिँ ग्रन्थमा छ, मूल सर्वास्तिवाद विनय सूत्रमा रेकर्डेड छ होइन।
ए। अँ अँ।
त्यसपछि मौर्यहरू पनि तपाईँको वीरगन्जमा एउटा पिपरा भन्ने ठाउँ छ अहिले, त्यहाँ चाहिँ भिसुवा भन्ने एउटा स्तूप छ।
उम्, उम्,
त्यो स्तूप चाहिँ नि मौर्यहरूले बनाएको हो। तिनीहरू चाहिँ नि त्यही कपिलवस्तु भएर। अब भारतमा पनि यति मात्र होइन, कोही अफगानिस्तानसम्म पुगेको चाहिँ नि हाम्रो ह्वेनसाङ भन्ने चाइनिज ट्राभलर, उसले बुद्धिस्ट एरियाहरू घुमेको छ नि भारतमा घुम्दा, उसले चाहिँ नि बामियान भन्ने जुन चाहिँ तालिबानले बुद्धको मूर्ति ध्वस्त पार्यो नि पहाड खोपेर बनाएको, त्यो चाहिँ नि कपिलवस्तुबाट गएका शाक्यहरूले नै बनाएको भन्छ बामियान।
उम्, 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 उम्,
त्यसपछि तपाईँको यो पाकिस्तानको काश्मीर छ नि, पद्मसम्भव जहाँबाट आउँछ, पद्मसम्भवको जन्म हुने त्यो काश्मीरमा पनि त्यहाँ चाहिँ नि शाक्यहरू पुगेर त्यहाँ नै राज्य गरेको भन्ने छ।
हजुर। उम्, उम्,
यतातिर आउँदाखेरि तपाईँको तल अहिले हाम्रो राँची भोपालको मध्य प्रदेशमा साँची स्तूप छ। साँचीको जुन स्तूप छ भगवान् बुद्धको पाल अलिकति अशोक पालामा अशोकको छोरा र छोरीलाई भिक्षु बनाएको ठाउँ, सङ्घमित्रा र महेन्द्र भन्ने, उहाँहरू श्रीलङ्का गएर बुद्ध धर्म प्रचार गर्नुभएको थियो अशोकको छोराछोरीहरू, उहाँहरू चाहिँ नि जन्मेको ठाउँ साँची स्तूप। साँची चाहिँ नि देवी शाक्य भन्ने शाक्यकै छोरी हो, अशोकको पहिलो विवाह हो, अशोकको पहिलो श्रीमती, उहाँबाट जन्मेको महेन्द्र र सङ्घमित्रा भन्ने छोराछोरीहरू, उहाँको पहिलो महारानी चाहिँ नि मगधमा आउनु भएन, पटना आउनु भएन, उहाँ रानी हुनु आउनु भएन।
उम्, उम्, अँ,
उहाँले भन्यो कि म यहीँ बसेर धर्मकै कुरा गर्छु, धर्मकै प्रचार गर्छु भनेर देवी चाहिँ उहाँ कहिले पनि महारानीमा आउनु भएन।
उम्, उम्,
उहाँको छोराछोरीलाई पनि गरेर श्रीलङ्कामा अनि अशोकले चाहिँ मिसन पठाएको, श्रीलङ्काको बुद्ध धर्म उहाँहरूले बनाएको हो। यहाँ आएको शाक्यहरूले काठमाडौँको बुद्ध धर्म हाम्रा पुर्खाहरूले बनाए। त्यस कारण अहिले काठमाडौँमा अहिले पनि तपाईँको 500वटा बिहारहरू अहिले पनि विद्यमान छ, भक्तपुर, ललितपुर, काठमाडौँमा।
कपिलवस्तुबाट भागेर आएको पुर्खाहरू होइन, यता भाग्नुभयो तपाईँको पुर्खाहरू उता अर्कोतिर होइन, त्यो चिल्लो बिल्लो भएको रहेछ त्यो हिसाबले चाहिँ।
बिहार। हजुर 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 हजुर। अब हामीहरू आएर यहाँ चाहिँ के छ भने त्यस बेला यहाँ किराँतीहरूको राज्य थियो है। किराँतको सातौँ सायद राजा थियो स्टुङको, होइन जितादस्ती र स्टुङको नाउँ आउँछ होइन।
उम्,
जितादस्ती मैले याद अलिकति भुलेँ। जितादस्तीको पालामा भगवान् बुद्ध के अरे शाक्यहरू यहाँ आए र उहाँहरूले शरण लिए भनौँ, उहाँहरूको राजा थियो नि त।
ए। उम्,
तर उहाँहरूले शाक्यहरूले के गरे त भने उहाँहरूको त्यस बेला चाहिँ नि लाइभ स्टक मात्र थियो, भेडाको चाहिँ नि खेती, भेडा चढाउने, जस्तो पहाडमा पनि भेडा चढाउँछौँ नि होइन।
उम्, उम्,
किराँती पालामा धानको खेती सुरु भएको थिएन।
उम्,
अब कपिलवस्तु भनेको धानको लागि एकदमै शाक्यहरू भनेको धान उमार्ने एउटा प्रख्यात जात थियो।
उम्,
उनीहरूले यहाँ शाक्यहरूले धानको उत्पादन सुरु गरे। त्यही धानको उत्पादन सुरु गरेको दिनलाई नै हामी दसैँमा अष्टमीको दिनमा हामी पहिले पनि कुरा आइसक्यो नि होइन, कुची भयो भनेर मनाउने त्यही हो।
हजुर हो।
त्यसपछि उहाँहरू त नगर सभ्यता बनाएको मान्छेहरू, त्यस कारण उहाँहरूले आएर यहाँ दुईवटा नगर बनाए।
उम्,
यो टेकुनिरको, टेकुको साइड र अलिकति माथि यो तपाईँको ठमेल यतातिरको दुईवटा कोलिय ग्राम, कोलियको नाउँमा।
उम्,
त्यस कारण त्यसमा शाक्य र कोलीहरू, कोलीहरू शाक्य उनीहरूले शाक्य पनि भन्छ उनीहरूलाई, शाक्यहरूको शाक्य कोलिय, कोलिय शाक्य दुइटै, किनभने उनीहरू एउटै परिवार हो कि।
उम्,
त्यस कारण यहाँ पहिले उनीहरूले यहाँ कोलीहरूको सङ्ख्या धेरै थियो होला, त्यस कारण यहाँ कोलिय ग्राम भनेर नेपालको इतिहासमा सबैभन्दा पहिले बनाएका दुईटा नगरहरू कपिलवस्तुबाट बाहिर आएका शाक्यहरूले बनाएका हुन्।
उम्, उम्,
काठमाडौँ उपत्यकाको एउटा नगर सभ्यता सृजना गर्नु नै उनीहरू हुन्, होइन त।
उम्, हजुर। अनि डाक्टर साहब, अब जस्तै बुद्धिस्ट चाहिँ विशेष साधकहरू, योगीहरू होइन, गुरुहरू हुन्छ, उहाँहरूको चाहिँ एउटा मृत्यु पछाडि पार्थिव शरीरलाई पनि नजलाई होइन, नगाडी अब कसरी होइन त्यो दाह संस्कार नगरिकन पनि राखिन्छ नि।
हजुर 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 हो हजुर।
कतिपय गुरुहरूको राखिन्छ होला, कतिपयको राखिँदैन होला होइन। र त्यो किन राखिन्छ, त्यसको के छ कारण र त्यो के को लागि राखिन्छ, कतिन्जेलसम्म त्यसरी राखिन्छ?
होइन, त्यो राख्नै पर्छ भन्ने छैन होइन। भगवान् बुद्ध छ छ छ त्यो राखेको छ।
तर त्यो अहिले पनि कति कति ठाउँमा त राखेको रहेछ। अँ।
एउटा के रहेछ भन्दाखेरि यो अरहत प्राप्त, मतलब यो क्लेशबाट मुक्त भइसकेको, निर्वाण प्राप्त भइसकेको अरहत भन्छौँ कि, उहाँको राग द्वेष मोहबाट मुक्त भई निर्वाण प्राप्त भइसकेकाहरूको शरीर चाहिँ नि जलाउँदाखेरि तपाईँको यो जुन हड्डी छ नि त्यो चाहिँ नजल्ने रहेछ।
अँ। उम्, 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 हजुर।
अब त्यो ध्यान गर्दा गर्दा उहाँहरूको त्यो शरीरभित्र नै यो शरीर नै अर्कै किसिमको बनिसकेको हुन्छ होइन।
उम्,
त्यस कारण यो हड्डीहरू चाहिँ नि नजल्ने रहेछ। त्यो हड्डी जलेपछि पनि त्यो सानो सानो चामलको घेरा जस्तो।
उम्,
त्यस कारण भगवान् बुद्धको पनि परिनिर्वाण हुँदा उहाँको त राखिएन, उहाँको त परिनिर्वाण भयो, कुशीनगरमा जलायो।
उम्,
त्यो जलाउँदाखेरिको प्रोसेस छ त्यहाँ के छ भने त्यो एउटा हाम्रो कफिन जस्तो होइन, काठको बाकसमा भित्र राख्यो, त्यहाँ घिउ तेल कपडाले बेरेको छ होइन, सुगन्धले बेरेको छ, थुप्रै गरेर त्यसपछि त्यो जलाएपछि लास्टमा चाहिँ त्यहाँ के बाँकी रह्यो त भन्दाखेरि खरानी भइसकेपछि मासु हड्डी, मासु र हाडहरू यस्तो त सबै जलेर गए, तर हड्डीहरू चाहिँ नि सानो सानो कनिका जस्तो, बालुवाको टुक्रा जस्तो त्यो चाहिँ त्यहाँ राखेको रहेछ, बचेको रहेछ।
उम्, उम्, उम्,
अस्थि भन्छौँ त्यसलाई, अस्थि धातु भन्छौँ।
अस्थि धातु।
अब त्यो चाहिँ त्यसपछि त्यसमा चाहिँ त्यसपछि भगवान् बुद्धको बुद्धिज्मको इतिहास सुरु हुन्छ
जस्तै गौतम बुद्धको पनि थियो त्यस्तो अस्थि धातु,
थियो। त्यस कारण त्यसको त ठुलो ईतिहास छ, त्यो ठाउँ ठाउँमा छ।
अहिले पनि छ त्यो? कहाँनिर छ त्यो?
जस्तो अहिले रामग्रामको कुरा आयो नि, त्यसको कथा पुरै भन्छु।
हजुर।
उहाँको शरीर जलाइसकेपछि अस्थि धातुहरू राख्यो।
उम्,
त्यसपछि तपाईँको राजा महाराजाहरू सबैले त्यो अस्थि धातु लिनलाई त्यहाँ आए, भगवान् बुद्धको अस्थि धातु लगेर पूजा गर्छु भनेर आफ्नो आफ्नो देशमा झगडा हुन थाल्यो।
उम्, उम्,
त्यसपछि त्यहाँ कुशीनगर भन्ने जुन चाहिँ छ मल्ल राजाहरू, उहाँले भनेको यो त मेरो राज्यमा हो भने त्यस कारण मैले सबै राख्छु र म ठुलो चैत्य बनाउँछु होइन भन्ने कुरा भएपछि यता लिच्छवीहरू पनि आएका थिए, अब यता शाक्य र कोलीहरू पनि गएका थिए होइन।
उम्, उम्, उम्,
त्यसरी चाहिँ सबैले चाहिँ त्यो मगधको ऊ पनि गएका थिए, मगधको चाहिँ राजा होइन अजातशत्रु पनि गएका थिए। सबै त्यहाँ झगडा हुन थाल्यो, वार हुन थाल्यो त्यो भगवान् बुद्धको। त्यस कारण त्यस बेला एकजना चाहिँ द्रोण भन्ने एकजना ब्राह्मणले के गर्यो, ब्राह्मणलाई चाहिँ जिम्मा दियो, उहाँले सबैलाई बराबर भाग गर्ने, कसले पाउँछ भने भगवान् बुद्धको नाता भएकाहरूले पाउँछ, क्षेत्रीयहरूले मात्र पाउँछ भनेर 8 भागमा त्यो एउटा कुरुवा द्रोण, यो के अरे द्रोण भन्ने उसले चाहिँ यस्तो भाँडोमा 8 भागमा त्यो भाग लगाए अनि एक एक भाग दिएर पठाए।
अँ,
एउटा भाग चाहिँ नि शाक्यहरूले लिएर आए, उनीहरूले चैत्य बनाएको कहाँ छ त भन्दाखेरि अहिले नेपालभित्र पर्दैन, नेपालको बोर्डरमा इन्डियामा पिपरवा भन्ने ठाउँमा त्यो स्तूप फेला पर्यो।
उम्,
त्यहाँ चाहिँ नि एउटा त्यो स्तूप चाहिँ नि उत्खनन गर्दाखेरि त्यहाँ एउटा माटोको भाँडो फेला पर्यो, त्यहाँ चाहिँ नि स्क्रिप्ट लेखेको छ, त्यहाँ चाहिँ नि त्यो स्क्रिप्ट चाहिँ फेमस छ अहिले।
उम्, उम्,
त्यहाँ चाहिँ नि भगवान् बुद्धको परिवार, उसका चाहिँ नि भनौँ न भाइ होइन, छोरी छोरा अथवा त्यो पर्ने सारीमा पर्नेहरूले चाहिँ नि यो भगवान् बुद्धको के अरे बुद्धको स्मरणमा त्यो अस्थि धातु लिएर यो चैत्य बनाएको भनेर त्यो स्क्रिप्ट छ है।
ए, उम्, उम्,
एउटा त्यहाँ छ। अर्को चाहिँ लिच्छवीहरू लिएर आएको चाहिँ अहिलेको नेपालभित्र नवलपरासीको रामग्रामको स्तूप छ।
हजुर।
अस्ति ठुलो काण्ड भयो नि त, यो लुम्बिनी विकास कोषले चाहिँ 99 वर्षको लागि हाम्रो प्रचण्डको घरपट्टिको छोरालाई चाहिँ त्यो ठेक्का दिन लागेको थियो होइन।
अँ, हजुर हजुर।
अब त्यो अलिक ठिक थिएन त्यो तरिका, त्यो कुनै बेच्ने पैसा कमाउने सामान त होइन, तर त्यो कन्सेप्टले त्यहाँ राखेर त्यसपछि निर्माण गर्ने, टुरिस्टहरू ल्याउने, पैसा कमाउने खालको कुरा आयो।
उम्,
सिङ्गापुरको एउटा कम्पनीले चाहिँ नि फन्डिङ गर्ने भनेर, तर त्यो चाहिँ नि हाम्रो पार्लियामेन्टमा एउटा पार्लियामेन्टको कमिटीले त्यसलाई चाहिँ रोक्यो।
उम्, उम्,
त्यो एउटा ठुलो दुर्घटनाबाट बच्यो। तर अहिलेको चाहिँ सरकारमा त्यो संवेदनशीलता छैन, त्यत्रो महत्त्वपूर्ण कुराहरू बेच्ने कुरा होइन, उहाँले बेच्न थाल्यो कि त्यहाँभित्र चाहिँ नि एउटा त्यो पुरै अस्थिहरू त्यहाँ बाँकी छ भन्छ। अब 8वटा यस्तो स्तूप बनेको ठाउँमा तपाईँको 7वटामा चाहिँ सम्राट अशोकले चाहिँ के गर्यो भने ती स्तूपहरू खोलेर अब त्यहाँ हरेक ठाउँमा मुठी मुठी होइन त्यो कुरुवा कुरुवा अस्थिहरू राखेको थियो, त्यो सबै खोलेर सम्राट अशोकले चाहिँ 84,000 स्तूप बनाए।
ए ए, उम्,
हरेक स्तूपमा त्यो एउटा एउटा राखेर।
ए ए
अब तीहरू चाहिँ अहिले कहाँ कहाँ छन्, कहीँ कहीँ बाँकी छ, कता नष्ट भइसकेका छन्। तर नेपालमा चाहिँ हाम्रो रामग्राम चाहिँ अक्षुण्ण, त्यो चाहिँ भ्याले वर्ल्डको सबभन्दा महँगो चिज त्यही भने पनि हुन्छ अब होइन।
रामग्राममा अझ छ। उम्, उम्,
त्यो बेचेर पैसा त्यसको भाउ नै राख्न सक्दैन नि। तर त्यो कुरा हाम्रो अहिलेको सरकारमा होइन, अब प्रचण्ड प्रधानमन्त्री होइन, अर्को को किराँती सुदन किराँती मन्त्री, अनि लार्केल लामा उपाध्यक्ष, अब त्यसपछि प्रचण्डको घरपट्टिको छोराको चाहिँ के एउटा कम्पनी खोलेको छ, उनीहरूलाई चाहिँ त्यसको विकास गर्ने भनेर 99 वर्षलाई त्यसमा एउटा ठुलो थाहा नै दुर्घटनाबाट बच्यो है।
उम्, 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 दुर्घटनाबाट सर बच्यो भनौँ न।
त्यस कारण चाहिँ भगवान् बुद्धको अस्थिहरू चाहिँ नि परिस्थिति त्यो चाहिँ अफगानिस्तान र पाकिस्तानसम्म पुगेको छ हजुर।
ए ए ए जस्तै पुगेको छ है। त्यो कस्तो चामलको दाना जस्तो आकारको हुन्छ?
यहाँ काठमाडौँमा पनि धेरै स्तूपहरूमा अझै छ, आनन्दकुटीमा छ,
अँ, अझै पनि छ। जस्तै त्यही त, त्यो हेर्दाखेरि चाहिँ त्यस्तै हो स्वरूप स्वरूप।
चामल घेरा जस्तो छ अहिले त्यो।
अँ, उम्, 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 उम्।
त्यसमा कुनै कुनै ठुल्ठुलो पिसहरू पनि छ कहीँ कहीँ। जस्तो तपाईँको यो
त्यो चाहिँ शरीरको त्यो हड्डी ए नजल्ने त्यसरी अनि ए ए त्यसको त वैज्ञानिक कारणहरू पनि त होला नि त नि त्यसको त।
नजल्ने रहेछ, काँचको जस्तो त्यो ऊ जस्तो के ग्लास जस्तो बन्ने रहेछ, एउटा ग्लास। वैज्ञानिक कारण होला त्यो। शरीरमा चाहिँ ध्यान गरेपछि त्यो जुन चाहिँ शरीरले चाहिँ ध्यानले, तपाईँको ध्यान भनेको त एउटा प्रोसेस हो नि त, बायोलोजिकल प्रोसेस हो नि त।
उम्, उम्,
त्यो गर्दाखेरि यो हड्डी चाहिँ नि त्यस्तो त्यो के भन्छ यो रागद्वेष मोहबाट मुक्त भएको।
उम्,
अब त्यहाँ त्यो अब अलिकति आध्यात्मिक होइन एउटा कुरा पनि होला, त्यो उहाँको मात्र होइन, उहाँ जस्तै फेरि अरू सिद्धहरूको पनि त्यस्तै पाएको छ।
ए अरू सिद्धहरूको पनि छ। जस्तै त्यो पूजा गरेर राख्दा त्यो बढ्ने हो त्यो दानाहरू?
कहीँ कहीँ चाहिँ भन्छ कि त्यो दानाहरू बढ्छ पनि भन्ने कुराहरू पनि सुनिन्छ।
अँ
अब यो कुराहरू पनि छ, मैले सुनेको छु त्यो पनि, त्यो दानाहरू चाहिँ ग्रो हुन्छ भनेर पनि छ। हो, अब त्यो के हो,
जस्तै अब अन्य सिद्धहरूको पनि हुन्छ भनेर भन्नुभयो होइन।
हुन्छ हुन्छ हजुर। हो,
के छ त अब त्यो एउटा चाहिँ अस्तु धातु मात्रै हो होइन, अस्थि धातु मात्रै हो, त्यसलाई चाहिँ एक किसिमले होइन एउटा चाहिँ
अस्थि धातु। अब त्यसपछि त्यसलाई पूजा गर्ने, तपाईँको बुद्धलाई पूजा गर्ने सुरुवात त्यहीँबाट भयो। त्यो अस्थि धातुहरू गएर स्तूप बन्यो, त्यहाँ चाहिँ नि भगवान् बुद्धको अस्थि छ। अब अर्को एउटा कहानी कथा के छ भने भगवान् बुद्धको दाँत, एउटा दाँत पनि त्यहाँ रहेको जलेको रहन्छ।
अँ,
त्यो दाँत चाहिँ कहाँ पुग्यो त भन्दाखेरि ओडिसाको अहिले जगन्नाथपुरी भन्छौँ नि, त्यहाँ चाहिँ के छ भने त्यहाँ चाहिँ तपाईँको भगवान् बुद्धको कान्छो
हजुर। उम्,
काका चाहिँ त्यहाँ गभर्नर भएर पुगेको रहेछ, अमृतोदन भन्ने।
उम्, उम्,
अनि उहाँहरू कहाँ चाहिँ त्यो दाँत चाहिँ उहाँहरूले लिएर त्यहाँ चाहिँ स्तूप बनाएको छ। त्यस कारण पुरी दन्तपुरी भन्छौँ त्यो अहिले चाहिँ हिन्दूहरूको त्यो होइन कृष्णको के उसको मन्दिर रथयात्रा गर्ने त्यो बुद्धिस्ट ठाउँ हो, त्यो बुद्धिस्टको हो, त्यहाँभित्र अझै बुद्ध मूर्तिहरू छन्।
ए उम्, उम्,
र त्यहाँ चाहिँ अमृतोदन भन्ने उहाँको कान्छो काका, उहाँको चाहिँ नि नातिनी है भद्रकचायनी भन्ने नातिनीको विवाह चाहिँ नि श्रीलङ्काको राजकुमारसँग भयो, श्रीलङ्काको राजकुमारसँग भयो।
उम्,
र सिंहली वंश भन्ने, त्यस कारण श्रीलङ्कामा पनि शाक्यकै हामीसँग ऊ छ भन्ने खालको त्यहाँ पनि क्लेम गर्ने उहाँहरूको वंशावलीले भन्छ।
उहुँ,
उहाँहरूको श्रीलङ्काको वंश, जसरी हामी यहाँ के अरे हाम्रो गोर्खा के अरे गोपाल वंशावली छ नि, त्यस्तै चाहिँ श्रीलङ्कामा महावंश दीप वंश भन्ने गोपाल वंशावलीमा त्यो कुरा लेखेको छ।
उम्, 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 उम्,
उहाँको चाहिँ नि खास उहाँको चाहिँ नि पहिलो जुन सिंहल वंशको रानी भगवान् बुद्धको भतिजी पर्छ भद्रकचायनी, त्यो ओडिसाको त्यो पुरीबाट चाहिँ नि उहाँको त्यहाँ भएर, त्यस कारण त्यो दन्त चाहिँ के भयो त त्यो दाँत चाहिँ नि पुरीमा भएको दाँतमा हिन्दूहरूले अथवा यो वैदिकहरूले हमला गर्न थालेपछि त्यसको सुरक्षा नहुने भएपछि त्यो दाँत चाहिँ नि भगवान् बुद्धको दाँत जुन अस्थि छ, अस्थि दन्त धातु, त्यो चाहिँ नि त्यहाँबाट ल्याएर अनि श्रीलङ्कामा अहिले क्यान्डी दन्त्य चैत्य, क्यान्डीमा चाहिँ दन्त्य चैत्य भने भगवान् बुद्धको दाँत राखेको चैत्य अहिले श्रीलङ्कामा छ, सबभन्दा ठुलो श्रीलङ्कामा छ अहिले।
उम्, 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 उम्। ए ए अहिले चाहिँ श्रीलङ्कामा पुर्याइयो दाँतलाई। ए
त्यो चाहिँ उहाँको भगवान् बुद्धको भतिजी नै त्यहाँ रानी भएको हुनाले त्यसको सुरक्षाको लागि पछि चाहिँ त्यहाँ श्रीलङ्कामा आएको छ।
अँ अँ
अब अस्थि धातुको कुराहरू गर्नुभएको हुनाले अलिकति यो पनि
अँ हजुर हजुर। यसमा नि जस्तै पूर्व जन्महरूमा त विश्वास हुन्छ बुद्धिस्टहरूमा?
पूर्वजन्म भनेर तपाईँको यो जुन चाहिँ हिन्दूहरूको कन्सेप्ट त्यो होइन।
कस्तो हो त यो चाहिँ?
पूर्वजन्म भनेको हाम्रो कर्म जुन चाहिँ छ नि, चित्त होइन, चित्त अथवा तपाईँ आत्मा भन्छ नि यतातिर, त्यो आत्मा चाहिँ नि पर्मानेन्ट हुन्छ हिन्दूहरूको, त्यो आत्मा मर्दैन नि, शरीर छोड्छ अनि अर्को शरीरमा जान्छ भन्छ।
उम्, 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 हो।
त्यो कन्सेप्ट चाहिँ हिन्दूको कन्सेप्ट भयो।
उम्,
अब यता क्रिस्चियनहरूको कन्सेप्ट अथवा युजहरूको मुस्लिमहरूको कन्सेप्ट चाहिँ मरेपछि कि स्वर्ग गयो कि चाहिँ नर्क गयो, होइन?
कि त नरक।
दुईवटा मात्र उपाय छ। भगवान् त्यहाँ गडले चाहिँ नि राम्रो छ भने स्वर्ग जान्छ, नभए चाहिँ शैतान कहाँ नर्क जान्छ। अब यहाँ हिन्दूको कन्सेप्टमा स्वर्ग पनि छ, नर्क पनि छ, मान्छेको लोक पनि छ।
छ।
बुद्धले के भन्छ भने त्यहाँ चाहिँ नि तपाईँको 31वटा युनिभर्सहरू छन्, होइन? 6वटा लोक छ, त्यो 6वटा लोकमा देवलोकहरू धेरै छ, मान्छेहरू धेरै यहाँ चाहिँ बुद्धिज्मको उसमा आएपछि धेरै मान्छेहरू पुण्यवान छन्, धेरै राम्रो, सबै खराब भन्दा पनि राम्रो काम गर्ने धेरै छ। त्यस कारण उनीहरू देवलोकमा देवता भएर जन्मन्छ भन्छन्। तर चाहिँ के छ भन्दाखेरि मान्छे मरेपछि त्यो जन्मने के छ भने चित्त, हाम्रो जुन चाहिँ कन्सियसनेस, त्यो चाहिँ नि के छ भन्दाखेरि त्यो चेन्ज हुँदै जान्छ। त्यो मर्ने बेलाको चित्त त्यो चाहिँ अर्को जन्म लिने चित्त, त्यसमा त्यो चाहिँ छ। त्यसमा चाहिँ च्युति चित्त र प्रतिसन्धि चित्त भने चित्त चाहिँ नि हाम्रो जुन कन्सियसनेस छ नि त्यो चाहिँ नि अर्को जन्म लिन्छ त्यसले। त्यस कारण त्यो त्यही मान्छे जन्म लिने होइन। यो त हिन्दूमा चाहिँ नि आत्मा, त्यही आत्मा अमर अजर काटेर काटिन्न, तर त्यो होइन।
हो, आत्मा अमर अजर हुन्छ भनिन्छ नि त।
तर तपाईँको चाहिँ नि बुद्धिज्ममा चाहिँ के छ भने चित्त भनेको तपाईँको कस्तो खालको चित्त हो त्यही चित्त अनुसारको तपाईँ चाहिँ कुनै परमात्माले तपाईँको आत्मालाई चाहिँ नि ल भने ट्रान्सफर गरे जस्तो होइन, त्यस्तो हुँदैन। आफैले आफैले यहाँ जुन चाहिँ लोकहरू धेरै छन् ती लोकहरूमा उसले आफ्नो काम गरेको कर्मको आधारमा त्यो चित्तले चाहिँ अर्को जन्म लिन्छ। पुनर्भव भन्छौँ हामी, जन्म भन्दैनौँ, पुनर्भव भने फेरि चाहिँ त्यो बिकमिङ भन्छौँ के अङ्ग्रेजीमा चाहिँ बिइङ एन्ड बिकमिङ। बिइङ भनेको फिक्स्ड एउटा हिन्दूको कन्सेप्ट चाहिँ बिइङ हो होइन, जनावर भन्ने। तर बिकमिङ भनेको तपाईँ अब मान्छेबाट अर्को उसमा चाहिँ नि तपाईँ ट्रान्सफर हुन्छ, ट्रान्सफर्मेसन हुन्छ। त्यो कसैले गडले गर्ने, कुनै यमराजले गर्ने हिसाब किताब राखेर गर्ने होइन कि it is एउटा नेचुरल प्रोसेस। जस्तो प्रकृतिमा चाहिँ नि फुलहरू फुल्छन्, हावा आउँछ, त्यो फुल र बिउहरू चाहिँ नि बगेर जान्छ, एउटा माटोको राम्रो माटोको ठाउँ पऱ्यो भने त्यो फेरि अर्को बिरुवा बन्छ, अब ढुङ्गा उसमा बालुवा पऱ्यो भने जन्मँदैन। त्यस्तै चाहिँ हामीहरू पनि त्यो एक प्रकारको फुल फुलेर झरेको जस्तो हुन्छ त्यो चित्त होइन, हलुका हुन्छ। र त्यो चाहिँ नि उसले आफ्नो कर्म अनुसार चाहिँ नि उसको जहाँ जान्छ त्यहाँ पुनर्भव हुन्छ, पुनर्जन्म नै भने पनि हुन्छ, केही छैन।
कस्तो
त्यस कारण चाहिँ पूर्वजन्म र पुनर्जन्मको कुराहरू चाहिँ आउँछ बुद्धिज्ममा। तर त्यो कुनै परमात्माले, ईश्वरले, हिन्दूमा भयो भने के छ भने ईश्वरले त्यसलाई कहाँ पठाउने होइन, के गर्ने भन्ने कुराहरू ईश्वरले डिसाइड गर्छ।
अनि
तर चाहिँ यहाँ चाहिँ ईश्वर छैन, त्यो एउटा प्रकृतिको सिस्टमभित्र ऊ चाहिँ नि, अब प्रकृति भनेको यो पृथ्वीको यति मात्र होइन, तपाईँको यो युनिभर्समा चाहिँ जान्छ।
जस्तै आत्माको कुरा गर्दाखेरि चाहिँ अब एउटा चम्किलो होइन सानो एउटा चाहिँ उयो मात्र हुन्छ भनेर भनिन्छ। र अब वैज्ञानिकहरूले पनि प्रमाणित गर्नको लागि चाहिँ मरेको मान्छेलाई चाहिँ एउटा सिसाको बाकसमा राख्यो, सास जानुभन्दा अगाडि र सास गइसके पछाडि आत्मा पनि उडेर गयो र त्यो सिसा फुटाएर एउटा सेतो चम्किलो पदार्थ चाहिँ उडेर गयो भन्ने त्यो खालको कुराहरू पनि सुनिन्छ होइन।
अब त्यसमा चाहिँ अब भगवान्
अब हामीले त्यो चित्तको कुरा गर्नुभयो होइन, अब यसमा पुनर्जन्महरूको पनि कुरा जोड्नुभयो फेरि, तर यो चित्तको चाहिँ कसरी भन्ने, यसको आकार यसको प्रकार कस्तो हुन्छ?
हजुर हो, के पनि आकार प्रकार के पनि एउटा भनौँ न एउटा इनर्जी जस्तो मात्र, के भने चित्त भनेको एउटा कन्सियसनेस हो त्यो के।
आकार प्रकार हुँदैन।
त्यो अहिलेको चाहिँ नि फिजिकल डाइमेन्सनमा त्यो भन्न गाह्रो छ, तर चाहिँ बुद्धिज्मको उसमा तपाईँको प्रतीत्य समुत्पाद भन्छ होइन, त्यसैलाई इम्पर्मानेन्सीको चाहिँ सिस्टम छ। त्यो सिस्टम अनुसार मान्छे जन्मन्छ, मान्छे मर्छ, फेरि अर्को जन्म लिन्छ, फेरि मर्छ। तर चाहिँ त्यो हिन्दूको कन्सेप्टभन्दा फरक छ। हिन्दू कन्सेप्ट चाहिँ आत्मा कहिले मर्दैन होइन, ऊ चाहिँ नि कहिले कहाँ कहिले कहाँ जान्छ। तर बुद्धिज्ममा चाहिँ लास्टमा चाहिँ आत्मामा, आत्मा होइन कि चित्त चाहिँ शुद्ध भएपछि पुनर्जन्म हुँदैन। चित्तमा राग द्वेष मोह हुन्जेलसम्म त्यो पुनर्भव फेरि जन्म लिइरहन्छ।
जस्तै अवतार लियो, गुरुको जन्म भयो भन्छ नि, अब त्यो चाहिँ के हो त नि?
अब अवतार भनेको एउटा अर्को, अब बुद्धिज्ममा यो ओरिजिनल थेरवाद भन्छौँ, मैले अहिले जति पनि कुरा गरेको थिएँ थेरवादको आधारमा भनिरहेको छु। तर पछि भगवान् बुद्धको परिनिर्वाणको 500 वर्षपछि ईशाको जन्मको हाराहारीमा, यीशुको जन्मको हाराहारीमा महायान भन्ने बुद्धिज्मको अर्को एउटा निक्ल्यो। त्यो चाहिँ नि पाकिस्तान अफगानिस्तानतिर राजा कनिष्कको बेलामा उहाँहरूले महायान भन्ने निक्लँदाखेरि त्यसपछि उहाँहरूको त्यो महायानको विकास हुँदा हुँदा उहाँले के भने तपाईँको एउटा थ्योरी के आयो भने तपाईँको चित्तमा चाहिँ नि सबै क्लेशबाट मुक्त भएर पनि तपाईँको अब पुनर्जन्म त हुँदैन, तर तपाईँ चाहिँ नि फेरि जन्मन चाहनुहुन्छ भने जन्मन सक्नुहुन्छ र फेरि सेवा गर्न चाहनुहुन्छ।
हजुर।
त्यो मानिसको फेरि जीव जगतको फेरि सेवा गर्ने, उहाँहरूलाई फेरि मुक्ति गर्ने, उहाँहरूले फेरि सिकाउने, उहाँहरूले मुक्ति गर्ने। त्यस कारण त्यसलाई चाहिँ नि बुद्ध नबनिकन बोधिसत्व मात्र बन्ने, बोधिसत्व बुद्ध भइसकेको, बुद्ध भएर निर्वाण प्राप्त गर्न सक्थ्यो, तर निर्वाण नभइकन अझै म संसारमा भएका यी दुःखबाट मुक्त गर्छु मानिसहरूलाई अथवा प्राणीहरूलाई भनेर फेरि त्यो फेरि जन्मने मानिसकै रूपमा जन्मने चाहिँ त्यो चाहिँ नि फेरि महायानमा यो अवतारको कन्सेप्ट चाहिँ आयो। जस्तो अब दलाई लामा 14औं दलाई लामा 14औं अवतार, उहाँहरू चाहिँ नि यो संसारमा सबै मान्छेहरूको क्लेश चित्त क्लेशबाट मुक्त नभएसम्म चाहिँ म उनीहरूलाई चाहिँ शिक्षा दिइरहन्छु भनेर जन्म।
जन्मिरहन्छु भनेर।
त्यसका अब यो चाहिँ महायानमा चाहिँ नि स्पेसली फेरि यो टिबेटन बुद्धिज्ममा बढी यो प्रचार छ। अब अरू देशमा त मैले यो जुन रिम्पोछे त्यो अवतार अथवा के भन्छ त्यसलाई पुनर्जन्म जस्तो त्यही चिज चाहिँ आउने, त्यो चाहिँ नि आफ्नो कन्ट्रोलमा भयो। त्यो बुद्ध जुन निर्वाण चित्त सफा भइसक्यो, उस जे पनि गर्न सक्थ्यो, उसलाई कुनै कन्ट्रोल उसको कमजोरी छैन नि, त्यस कारण उसले फेरि सेवा गर्नुपर्छ भनेर त्यस कारण उहाँहरूले महायान भनेको यो त अझै बुद्धको जुन थेरवाद भनेको कन्जर्भेटिभ पुरानो एउटा अरहत भन्ने निर्वाण भएपछि सक्यो होइन, तर उहाँहरू निर्वाण नलिने, निर्वाणमा नगइकन अझै फेरि जन्म लिएर फेरि जनताको उद्धार गर्ने, दुःखबाट मुक्त गर्ने, मान्छेहरूलाई सेवा गर्ने भन्ने हिसाबले यो महायानी कन्सेप्ट हो। अब महायान मात्र होइन कि अब यो टिबेटलाई त महायान मात्र होइन, वज्रयान पनि छ। तर त्यहाँ चाहिँ प्राय टिबेटमा चाहिँ ठुला ठुला लामाहरू, सिद्ध भइसकेका लामाहरू फेरि जन्मन्छ भनेर चाहिँ उहाँहरूले के अरे अवतार भन्दा पनि अर्को शब्द छ त्यो, जुन चाहिँ फेरि जन्मन्छ बच्चा बेला तिनीहरूले खोजिरहन्छ त्यो बच्चा नै त्यही पुरानो होइन रिम्पोच अथवा त्यो तुल्कु अथवा के हो त्यो उहाँहरूको गुरुको चाहिँ फेरि पुनर्जन्म हो भनेर उहाँलाई फेरि ल्याएर गुम्बामा ल्याएर फेरि पढाइ सिकाइ ल्याएर उहाँलाई गुरु बनाउँछ।
हो, त्यो भन्ने चलन पनि छ। अब यसमा महायान, वज्रयान होइन, थेरवादको कुरा गर्नुभयो नि, यो
वज्रयानको कुरा गरेको छैन अहिलेसम्म, महायानसम्मको कुरा गरेँ।
होइन, जस्तै नाम त आयो होइन, वज्रयान होइन,
हजुर, फरक छ। वज्रयान भनेको के हो फेरि अर्को छ।
वज्रयान, यो यानहरू अब ठिक छ, यो एउटा तिनवटा कुराहरू आयो। यसमा चाहिँ यो वज्रयानमा हो यो पशु बलिको पनि कुराहरू आउँछ।
अब वज्रयान, अब तपाईँको वज्रयानको कुरा आयो। वज्रयान भनेको के हो भन्दाखेरि तपाईँको ईसाको सुरुमा, यीशुको हाराहारीमा महायान सुरु भयो। त्यसपछि झनै अब भगवान् बुद्धको चाहिँ नि थेरवादको 500 वर्षपछि होइन, थेरवाद पनि 1000 वर्षसम्म तपाईँको अहिले पनि थेरवाद छ, कन्टिन्युस छ, Sri Lanka, Thailand, Burma, Laos, Cambodia, Vietnam, China होइन, त्यहाँ थेरवाद जीवित जागृत अझै स्ट्रङ छ। तर यता अब महायान भनेको चाइना, कोरिया, जापान होइन तिर महायान छ। अब वज्रयान भनेको के हो भन्दाखेरि पछिको सबभन्दा लास्टको डेभलपमेन्ट, त्यो चाहिँ भगवान् बुद्धको परिनिर्वाणको 1000 वर्ष जति पछि। त्यस बेला के हो त भन्दाखेरि यो हिन्दूहरूमा पनि यो पुरानै हो जादु टुना, यो पावर मान्छेहरूमा त्यो थेरवाद र महायान भन्दा पनि तपाईँको शङ्कराचार्य भन्ने एकजना जन्म के, त्यसको पालामा चाहिँ त्यो आउने बेलामा यतापट्टि धेरै सिद्धहरू जन्मे। सिद्धमा चाहिँ के गर्यो भन्दाखेरि यो तान्त्रिक तन्त्र मन्त्रहरू प्रयोग हुन थाले बुद्धिज्ममा। त्यो बुद्धिज्ममा आए। त्यो मेरो हिसाबमा चाहिँ त्यो बुद्धिज्मको आफ्नै ढङ्गभन्दा पनि यो शैव शाक्तबाट, अब शैव शाक्त पनि तिनीहरूको ओरिजिनल नभएर पुरानो हाम्रो जुन चाहिँ अहिले के हो प्रकृति पूजक जस्तो मुन्नुम जस्तो, जहाँ कि मन्त्र सन्त्र ढ्याङ्ग्रो स्याङ्ग्रो होइन, आगो सागो बालेर जादु टुना होइन, कसैले अभिभूत गर्ने होइन, यस्तो यस्तो खालको विद्याहरू त्यो प्रभावशाली भएर अनि यता शैव र शाक्तभित्र पनि पसे। अब उहाँहरूको पनि त्यही पुरानैदेखि त्यही हो भने त्यो आफ्नो ठाउँमा छ, त्यो मलाई त्यति धेरै भन्ने आधार छैन होइन। तर बुद्धिज्ममा चाहिँ महायानबाट चाहिँ के हो भन्दाखेरि फेरि त्यहाँ यो सिद्धहरू निक्ले, 84 सिद्ध भन्छ, जस्तो मच्छेन्द्रनाथ, गोरखनाथ, नरोपा, मिलारेपा होइन, यस्ताहरू निक्ले। उनीहरू चाहिँ चमत्कारिक, उनीहरू चाहिँ तन्त्र मन्त्र, बुद्धिज्ममा तन्त्र मन्त्रबाट छिट्टै मान्छेलाई चाहिँ नि मुक्ति दिने। अब तपाईँले चाहिँ नि महायान र थेरवादसम्म आफैले मुक्ति पाउनुपर्छ, आफैले मेहनत गर्नुपर्छ, चित्त सफा। तर अब त्यहाँ अर्को गुरुले गरिदिने हो तपाईँलाई, यो उहाँ सिद्धहरूले चाहिँ तपाईँलाई उहाँको पछि लगाएपछि, सिद्धको पछि पछि लगाएपछि उहाँले चाहिँ तपाईँलाई बुद्ध बनाइदिनुहुन्छ। त्यस कारण वज्रयानप्रति मेरो अलिकति आलोचनात्मक दृष्टिकोण छ, मैले अलिकति स्पष्ट नभएको होला, तर मलाई अलिकति अझै कन्भिन्सिङ चाहिँ भएको छैन उहाँहरूको सिद्धान्तहरू। तर महायान र थेरवाद चाहिँ नि क्ल्यारिटी, महायानमा चाहिँ नि अब आफू चाहिँ नि मुक्त हुनुभन्दा पनि मुक्त नभइकन अरूलाई पनि सहयोग गर्ने भन्ने कुराहरू होइन महायानमा आउँछ। तर यहाँ त के छ भने बुद्धहरू नै म जन्माइदिन्छु, बुद्ध बनाइदिन्छु म, अर्कोले बुद्ध बनाइदिनु भयो कि गुरुको पछि पछि लगाएपछि उहाँले भनेको ल्यायो। अनि त्यसपछि उहाँहरूमा विभिन्न किसिमका सिद्धहरू निक्ले, अनि त्यहाँ मासु माछा रक्सी होइन, अब भनौँ त्यहाँ पाँच पञ्चमकार भन्छ, मैथुन होइन, अनि यो मद्य मांस होइन, अनि नाचगान म्युजिक डान्स अनि ट्रान्स होइन, गाँजा साँझा पनि खाने खालको हो। त्यस्तो खालको चाहिँ नि यहाँभित्र बसेर मान्छेलाई छिट्टै चाहिँ त्यो अनुभव गराउने भन्ने खालको आउँछ। तर त्यहाँ मुख्य छैन, त्यहाँ त्यो सबै गर्नुको पछाडि फेरि महायानको चाहिँ नि शून्यता नै प्राप्त गराउने हो भनेर त भन्छ, तर व्यवहारमा चाहिँ अहिले धेरै विकृति हो। त्यो चाहिँ वज्रयानमा सायद त्यो विकृतिको रूपमा आयो, त्यस्तो होइन होला सम्झाउनलाई। त्यो चित्र विचित्र पनि अहिले चाहिँ आलिङ्गन गरेको चित्रहरू धेरै आउँछ।
हजुर,
अब त्यो चाहिँ के छ भन्दाखेरि बुद्धिज्मभित्र ध्यानको जुन प्रक्रिया छ, भगवान् बुद्धले पत्ता लगाउनु भएको हो अथवा उहाँले डेभलप गर्नुभएको विपश्यना छ नि, त्योभन्दा फरक अहिले चाहिँ नि हिन्दूहरूले योग गर्ने जुन चाहिँ छ नि चक्रहरू भएको, अहिले पनि यो के अरे यो मतलब पतञ्जलीको यहाँ चक्र चक्र 7वटा चक्र छ भन्छ हाम्रो समयमा होइन, त्यो भित्र त्यहाँभित्र मिक्स भएर आयो। त्यस कारण उनीहरूले चाहिँ विपश्यना भन्दा पनि त्यो चक्रहरू गर्दाखेरि एउटा फोर्सिबले चाहिँ नि अनुभूति गराउने, अनि त्यस बेला चाहिँ अब तपाईँको रक्सी मासु सबै कुराहरू होइन। अब त्यहाँ त यता महायान र थेरवादमा आउँदाखेरि मान्छेले ब्रह्मचर्य पालन गर्नुपर्छ, विवाह गर्नु हुँदैन होइन, महिला र पुरुषको बिचमा शारीरिक सम्बन्ध हुँदैन मुक्तिको लागि। तर त्यसमा चाहिँ महिला र पुरुष नभइकन नै हुँदैन, त्यो शारीरिक सम्बन्ध पनि पार्ट अफ the. त्यस कारण त्यहाँ भएपछि त तपाईँको अब झन्डै झन्डै वैदिक पालाका ब्राह्मणहरूले प्र्याक्टिस गर्ने जति उनीहरूले होम यज्ञ पनि गर्छन् होइन। त्यस कारण वज्रयानमा भित्र गयो भने त्यहाँ धेरै फिलोसफिकल धेरै कुराहरू छ हिन्दू छ। अब शाक्त यो शिव र यो जुन भगवतीहरूको कल्चर छ, भैरव र भैरवी कल्चर, त्यो र फेरि यता वज्रयानमा कल्चरहरू धेरै उस्तै उस्तै देखिन्छ। त्यस कारण त्यो अलिकति अब कन्फ्युजिङ छ। तर यहाँ चाहिँ यो वज्रयान चाहिँ टिबेट र नेपालको चाहिँ नि हिमाली क्षेत्र र काठमाडौँका नेवारहरूले प्र्याक्टिस गर्छन् अहिले।
अहिले त्यो छ होइन।
हजुर,
जस्तै गौतम बुद्ध परिनिर्माण भएको 1000 वर्ष पछाडि चाहिँ तपाईँले भन्नुभयो वज्रयान सम्प्रदाय होइन, सिद्धहरू, र त्यो चाहिँ अहिले कन्टिन्यू छ र यसमा चाहिँ पशु बलिहरू सबै हुन्छ तपाईँले भनेअनुसार।
सिद्धहरू निक्ले, सिद्धहरू आएर अब अहिले प्र्याक्टिसमा हेऱ्यौँ भने हामी पशु बलि त चलिएकै देखिन्छ, किनभने हाम्रो त्यो म पनि अब हाम्रो नेवारको शाक्यहरूले वज्रयानको अभ्यास गर्छ होइन, त्यो किन वज्राचार्यहरू छ नि, उहाँहरू वज्रयानका गुरुहरू हुन्। अब उहाँहरूको हामी चाहिँ उहाँहरूले गुरु मानेपछि हामी जजमान यज्ञमान, उहाँले जे जे भन्नु त गर्नु पऱ्यो। अब गर्दाखेरि मुख्य गोप्य एउटा मन्त्रतन्त्र यो फेरि वज्रयानमा गोप्यता हुन्छ, फेरि यो सार्वजनिक हुँदैन होइन, त्यहाँभित्र दीक्षितहरू मात्र, अब हामीहरू त पस्छौँ। तर त्यहाँ भएको पूजाहरू हेर्दाखेरि चाहिँ रक्सी मासु माछा होइन, अनि श्रीमान श्रीमती नै हुनुपर्छ त्यहाँ होइन त्यो पूजामा। अब त्यस्तो खालको भएपछि म चाहिँ अलिकति कन्फ्युजन छु क्या। मैले अलिकति थेरवाद अध्ययन गरेँ, अलिअलि महायानको अध्ययन गरेँ। अब वज्रयानको अध्ययन गर्नु खोज्दाखेरि यता गऱ्यो उता चिप्लिन्छ, उता गऱ्यो उता अब यहाँ 84 सिद्धहरू कोही कस्ता कस्ता सिद्धहरू छन् फेरि होइन। अब त्यसमध्येमा एकजना अहिले मच्छेन्द्रनाथ भन्छौँ त्यसलाई, हामी महायानको देउता हो, करुणामय अवलोकेश्वर। तर त्यसलाई चाहिँ वज्रयान त्यहाँ घुसेपछि अहिले त्यसलाई नाथ सम्प्रदायमा आइसक्यो। अब त्यहाँ रथ तान्नुभन्दा अगाडि नै राँगो ढाल्नुपर्छ त्यहाँ होइन, पाङ्ग्रामा चाहिँ मच्छेन्द्रनाथको रथको पाङ्ग्रामा चाहिँ राँगोको चाहिँ रगत चढाउनु पर्छ होइन। त्यहाँ फेरि वज्राचार्यले मन्त्र पढ्छ। अब त्यस्तो वज्राचार्य भनेको अलिकति कन्फ्युजिङ छ। अब त्यो चाहिँ त्यहाँभित्र वज्रयान सुरु हुँदाखेरि एउटा राम्रो कन्सेप्ट होला, थ्योरी होला, तर त्यहाँभित्र चाहिँ यो तन्त्र मन्त्र सबै घुस्दाखेरि गन्जागोल चाहिँ छ अहिले।
भएकै छ।
अब यहाँ त्यस्तो पहिले पहिले गुरुहरू त्यो वज्रयानका वज्राचार्य गुरुहरू त्यस्तो होइन फिलोसफी पुरा जानेकाहरू, जुन हामी बजारमा तान्त्रिक चित्रहरू हेर्छौँ नि, आलिङ्गन गरिरहेको चित्रहरू, अब चक्र सम्बर भन्छ, हेरुको भन्छ होइन।
हजुर।
अब तिनीहरूको चाहिँ त्यो ध्यानका मुद्राहरू हुन् त्यो अहिले अध्ययन गर्यो, तर ध्यान चाहिँ विपश्यना होइन फेरि त्यो। अब त्यहाँ चाहिँ पुरै यो शैव अथवा शिवका ध्यानसँग मिल्न आउँछ त्यो चक्रहरूको कुरा, पतञ्जलिको ध्यानसँग यो नाडी सुषुम्ना के के भन्नेको चाहिँ यस्तो यस्तो खालको योगको जुन चाहिँ थ्योरी त्यहाँ आउँछ, त्यहाँ विपश्यना भन्दा पनि। त्यस कारण त्यो अब हिन्दू पनि भन्दाखेरि पनि तर अहिले हिन्दूहरूले आफ्नो ओनरसिप लिएको छैन त्यो योग तन्त्रहरू। अब त्यो तन्त्रहरू चाहिँ त्यहाँ पनि त्यस्तै छ, त्यहाँ पनि त्यस्तै छ। हिन्दू र बुद्धिज्म मिक्स छ। उता हिन्दूहरूमा पनि तान्त्रिकहरूमा बुद्धिज्म मिक्स भएको छ होइन, यता बुद्धिज्मको तान्त्रिकमा पनि हिन्दू मिक्स छ।
अँ, अँ,
त्यस कारण हिन्दू र बुद्धिज्म चाहिँ दुइटैतिर हेर्दाखेरि उस्तै उस्तै देखिन्छ। यहाँ पशुपतिको पूजा पनि तान्त्रिक विधिले गर्दाखेरि त्यहाँ पनि माछा मासु रक्सी चढाउनु पर्छ।
अँ,
अहिले अब त्यो अहिले फेरि इन्डियाको चाहिँ धेरै त्यहाँ हाबी भएको न त्यो चाहिँ अलिअलि कम बन्देज गरेर छ उनीहरूले
अँ, अँ। अनि होइन, भन्नु खोजेको अब गौतम बुद्धको चाहिँ उपदेशमा अहिंसा भन्ने कुराहरू छ होइन, तर कसरी वज्रयानमा त्यो कुराहरू घुसिसके पछाडि उहाँहरू पनि बौद्ध मार्गी नै हो भनेर भन्ने हो कि अथवा के हो त?
छ। अब उहाँहरूले के भन्छु भने चाहिँ अहिलेका वज्राचार्य गुरुहरूसँग सोध्यो भने यो खालि एउटा उदाहरण मात्र, व्याख्या मात्र हो, तर साँच्चीकै मासु खानु भनेको होइन, होइन, रक्सी खानु भनेर भनेको होइन,
उम्, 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 उम्,
मैथुन गर्नु भनेर भनेको होइन। त्यो चाहिँ त्यसको दार्शनिक अर्थ अर्कै छ भने त्यहाँ चाहिँ त्यो होइन।
उम्,
त्यो खालि मान्छेहरूलाई सामान्य मन नबुझेको मान्छेले बुझाउनलाई मात्र त्यो एउटा प्रतीकको रूपमा शिक्षा गर्दा, शिक्षा जस्तै बुझाउनुको लागि मात्र यी कुराहरू गरे। तर पूजा गर्दाखेरि त्यो रक्सी माछा मासु होइन सबै चाहिँ चल्छ, त्यो राखेरै पूजा गर् त्यही खान्छ।
उम्, उम्,
भनेपछि व्यवहारमा के नगरेको भए पनि त्यो एउटा मान्छेलाई बुझाउनलाई होइन, यो मासु भनेको, मासु खानु भनेको तपाईँको रागलाई हटाएको रे, मारेको होइन।
उम्, उम्,
अब त्यस्तै यो रक्सी खानु भनेको चाहिँ नि द्वेषलाई मारेको। त्यहाँ अल्टिमेटली आउँदाखेरि उहाँहरूले पनि चित्तलाई क्लेश मुक्त गर्ने नै भन्छ।
उम्।
अब त्यो क्लेश मुक्त गर्ने, तर त्यो व्याख्या चाहिँ के छ भने मासु भनेको मार्ने होइन, मारेपछि खाने।
तर त्यो त
त्यस कारण त्यो मारेको कसलाई भनेको राग द्वेष मोहलाई मारेको होइन, द्वेषलाई मारेको भनेर त्यसको व्याख्या चाहिँ उहाँहरूको छ।
सोझो हिसाबले त त्यो त हुँदै भएन नि। उहुँ, त्यो उल्टो व्याख्या भएन र?
तर उल्टो व्याख्या अभ्यासमा चाहिँ फेरि प्र्याक्टिसमा त उहाँहरूले त्यो पूजा गर्दाखेरि, गोप्य पूजा गर्दाखेरि हामीले त त्यो रक्सी मासु सब रक्सीहरू जाँडहरू 5 किसिमका रक्सी जाँडहरू त्यहाँ चाहिँ नि स्थापना गर्नुपर्छ।
उम्,
त्यसको माथि चाहिँ नि विभिन्न मासुहरू राख्नुपर्छ।
उम्,
अनि त्यो तन्त्र मन्त्र पढिसकेपछि त्यो प्रसाद खानुपर्छ होइन।
उम्,
त्यहाँ फेरि त्यो पूजामा चाहिँ तपाईँको जोडी नै बस्नुपर्छ, अविवाहित बस्नु पाउँदैन, सिङ्गल बस्नु पाउँदैन, श्रीमान श्रीमती नै बस्नुपर्छ।
उम्। जोडी जोडी बस्नु पर्यो। अँ।
भनेपछि बुद्धले चाहिँ नि गृह त्याग गरेको, परिवार नबनाउनु भनेको, भिक्षुहरूले बिहा गर्नुहुन्न नि होइन।
गृह त्याग गरेको हो। उहुँ,
लामा हाम्रो भिक्षुहरू त ब्रह्मचर्य बस्नुहुन्छ होइन, भिक्षुनीहरू त बिहा गर्दैन। थेरवाद र महायानसम्म उहाँहरू गुम्बामा घरमा बस्दैन, बिहारमा बस्छ, अविवाहित भएर ब्रह्मचर्य पालन गर्छ, शील बस्छ।
उम्, उम्,
तर यता त फेरि बिहा नै गरेर घरमै बस्नुपर्छ र अनि पूजा गर्नुपर्छ। यसमा त्यसलाई चाहिँ नि फेरि यो पश्चिमा भनौँ न विद्वानहरूले यसको अध्ययन गरे यसलाई हाउस होल्डर मङ्क रे, घरमा बस्ने भिक्षुहरू होइन, परिवारमा बस्ने भिक्षुहरू भनेर एउटा अर्को नयाँ टर्म।
उम्, अँ,
नेवारहरूको वज्रयान के हो त भन्दाखेरि यो चाहिँ नि हाउस होल्डर मङ्क कन्सेप्ट हो भन्छ।
अँ,
अब हामीले यहाँको चाहिँ नि भनौँ न पुराना वज्राचार्यहरूसँग सोद्धाखेरि यो के भएको त, यो त मिलेन तर्क होइन भन्दाखेरि उहाँ के भन्नुहुन्छ, पहिले यहाँ चाहिँ शङ्कराचार्य आएर बुद्धिस्टहरूलाई चाहिँ आक्रमण गरे, बिहारहरू ध्वस्त गरे, त्यस कारण चाहिँ भिक्षुहरू बन्न सकेन।
उम्, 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 उम्,
त्यस कारण त्यो बचाउनुको लागि चाहिँ हामीले 4 दिन भिक्षु बन्ने अनि घरैमा घराइसी भएर त्यो धर्म बचाएको हो भनेर भन्छ।
उम्।
अनि धर्म बचाउने यो वज्रयानले चाहिँ बुद्धिस्ट नै हो, तर बाहिर चाहिँ नि बाहिर हेर्दाखेरि चाहिँ हाम्रो चाहिँ तान्त्रिक हिन्दू जस्तो हो, भित्र चाहिँ हामीले बुद्धिस्ट नै हो, त्यसरी बुद्धिज्म बचाएको हो वज्रयान प्र्याक्टिस गरेर भनेर पनि भन्नुहुन्छ।
ए ए उम्।
हजुर,
ए, उहाँहरूको त्यो खालको चाहिँ बुझाउनुहुन्छ त्यसरी।
त्यस कारण त्यो अलिकति क्लियर कट तपाईँको प्रश्नलाई चाहिँ एकदम तार्किक ढङ्गले वज्रयानलाई पुष्ट्याइ गर्नलाई चाहिँ अब तर वज्रयानी गुरुहरू जस्तो अहिले चाहिँ एउटा अध्ययन गरेर पनि श्रीधर शमशेर राणा रिम्पोछे हुनुहुन्छ, उहाँ चाहिँ वज्रयानको प्र्याक्टिस गर्नुहुन्छ।
अँ, उम्, उम्, उम्,
हुन त नेवार वज्रयानको प्र्याक्टिस, तर उहाँ नेवार त होइन, राणा परिवारको।
उम्,
उहाँहरूको त्यो गुम्बामा ब्राह्मणहरू पनि छन्, उहाँहरूले यो अध्ययन गरिरहेछ वज्रयान, त्यसको चाहिँ नि सफा, त्यसको चाहिँ रियल यो हो भनेर व्याख्या पनि गरिरहेको हुन्छ। हाम्रो फेसबुकहरूमा उहाँको प्रवचनहरू सुन्छौँ होइन।
हजुर।
तर अहिले अब वज्राचार्यहरूले त्यसरी चाहिँ निर्भीक रूपमा चाहिँ बोल्न सकेको छैन सार्वजनिक रूपमा होइन, किनभने उहाँहरूको अभ्यास र कुरा त उहाँहरूले पनि गर्नुहोला, बाहिर थेरवादकै कुरा गर्नुहोला, पञ्चशीलका पालनका कुरा गर्नुहोला, तर उहाँहरूले तपाईँ कसरी प्र्याक्टिस गर्नुहुन्छ त भन्दाखेरि फेरि अब रक्सी मासु पशु बलि सबै प्र्याक्टिस गर्दाखेरि उहाँहरूले चाहिँ त्यो होइन भनेर भन्दाखेरि पनि कसरी होइन भन्ने होइन, व्यवहारमा त छ। तर अब कतिपय चाइनाका जुन महायान प्र्याक्टिस गर्ने गुम्बाहरूमा मासु चल्दैन, उहाँहरू माछा मासु रक्सी खानुहुन्न शिलमा। त्यस्तै थेरवादका बिहारमा पनि भिक्षुहरूले उहाँहरू चाहिँ भिक्षु भएरै बस्नुहुन्छ बिहारमा, गुम्बामा अथवा चाइनाको मोनास्ट्रीहरूमा बिहा गरेर बस्दैन, परिवार राखेर बस्दैन। हजुर
हजुर। अब मैत्रेय बुद्ध आउँछ भनेर भनिन्छ होइन, अब कस्तो त्यो समय कस्तो हुन्छ, मैत्रेय बुद्धको जन्म कस्तो हुन्छ, कहिलेसम्म आउने हो, के छ त त्यो चाहिँ, त्यो विषयमा चाहिँ?
हजुर। अब भगवान् बुद्धको त्यो बुद्धिज्ममा के छ भन्दाखेरि भगवान् बुद्धले भन्नुभयो म मात्र होइन, मभन्दा अगाडि हजारौँ बुद्धहरू यो जुन चाहिँ लोकमा होइन, यहाँ चाहिँ बुद्ध खाली हुँदैन होइन। किनभने हामी चाहिँ बुद्धको कथाहरू 28 जना बुद्धहरूको पनि हामी नाउँ लिस्टहरू भगवान् बुद्धकै ग्रन्थहरूमा मभन्दा पहिले यतिका भएका छन्, हजारौँ बुद्धहरू भइसकेका छन्। अब उहाँ चाहिँ नि बुद्ध हुँदाखेरि उहाँको सुरुवातको प्रेरणा नै दीपङ्कर बुद्धको पालामा उहाँ चाहिँ सुमेध भन्ने ऋषि भएर जन्मँदाखेरि उहाँले प्रण गर्नुभयो, म पनि बुद्ध बन्छु भनेर हजारौँ जीवन अगाडि। त्यस कारण चाहिँ त्यहाँ हुन्छ। र अनि उहाँले के भन्नुहुन्छ, अब म पछि होइन, शाक्यमुनि बुद्ध पछि यो मैले कसैलाई बुद्ध बनाएर जाने होइन, त्यो आफ्नै, किनभने हाम्रो त बुद्धिज्मको थ्योरी त अत्तहि अतनोनाथ आफै बन्ने हो होइन। त्यस कारण चाहिँ एउटा बुद्ध अर्को आउँछ, मैत्रेय बुद्ध। अब त्यो कहिले आउँछ त भन्दाखेरि यो जुन अहिलेको शाक्यमुनि बुद्धको शासन सकेपछि, शासन भनेको उहाँको प्रभाव, उहाँको धर्मको जुन चाहिँ अहिले बाँकी छ त्यो धेरै विचलन त भइसक्यो। उहाँले भन्छ यस्तो हुन्छ, यो हराउँछ, यो हराउँछ, यो हराउँछ। जस्तो अब तपाईँको भिक्षुहरूले चिबर लगाउनु पर्छ नि, अनि चिबर लगाउनु छोडेर अहिले हाम्रो वज्रयानको वज्राचार्यहरूलाई हेऱ्यो भने अनि एउटा सानो त्यो धर्को मात्र एउटा धागो जनै जस्तो मात्र लगाएर त्यसलाई चिबर भनेर त्यो स्थितिमा पुग्छ। चिबर त चिबर हो, तर त्यो जुन पुरा पहेँलो लगाउनु पर्ने ठाउँमा अनि खालि यसो एउटा कपडाको एउटा रातो पहेँलो कपडा एउटा यसो बेरेर पूजा गर्ने बेलामा अनि त्यो चिबर भनेर त्यस्तो यस्तो डिग्रेडेसन विचलन भएर त्यो जान्छ। अहिले हामी वज्रयानका यहाँ हाम्रो वज्राचार्यहरूले गर्ने गर्दाखेरि पूजा गर्ने बेलामा एउटा सानो एउटा कपडा पहेँलो यो रातो कपडा एक यसो लगाएपछि पुग्छ त्यो चिबर पुरा। तर अहिले नयाँ वज्राचार्यले चाहिँ अहिले त्यो कुरा थाहा पाएपछि अलिअलि अब चिबर त होइन, तर रातो रातो रङको चाहिँ नि प्यान्ट र कमिज अहिले लामाहरूले पनि धेरै त्यो आइरहेछ होइन।
ए।
तर चाहिँ खास त्यसरी चाहिँ नै जान्छ, त्यसरी चाहिँ डिग्रेड भएर जान्छ। र अनि उहाँले सुरुमा त के भनेको थियो भन्दाखेरि यो भिक्षुनी पनि उहाँले बनाउनु भएको थिएन। भिक्षुनी महिलाहरूलाई पनि सुरुमा निकै उहाँले अन्कनाउनु भएको थियो, किन भिक्षुनीहरू आएपछि महिलाहरूको समस्या होइन, उनीहरूको बायोलोजिकल प्रब्लमहरू यसरी परिवारबाट बाहिर आएर गुम्बामा बस्दाखेरि धेरै समस्याहरू आउन सक्छ, त्यस कारण त्यो चाहिँ त्यसले धेरै समस्या आउन सक्छ भनेर उहाँले अलिकति चाहिँ। तर पछि हाम्रो उहाँको भाइ आनन्द, भिक्षु आनन्द, उहाँको आमा कान्छी आमा प्रजापति, उहाँहरूले धेरै के महिलाहरूले अरहत हुन सक्दैन, निर्वाण प्राप्त गर्न सक्दैन भने चाहिँ भगवान्ले प्राप्त गर्न सक्छ, महिलाले पनि गर्न सक्छ, पुरुष र महिलामा केही फरक छैन। तर समाजमा र उहाँहरूको बायोलोजिकल समस्याले गर्दाखेरि उहाँहरूले गाह्रो पर्छ। त्यही पनि हामी त बन्न सक्छौँ भने किन नबन्ने, हामी बन्छौँ, हामी कोसिस गर्छौँ भनेपछि अनि भगवान् बुद्धले भिक्षुनीहरूलाई चाहिँ बढी शील दिनुभयो, नियमहरू बढी छ। किन उहाँहरूको सरसफाइदेखि लिएर उहाँहरूको चाहिँ बिहारमा बस्दाखेरिको नियमहरू अलिक कडा छ, किनभने त्यहाँ उहाँहरूले चाहिँ नि उहाँहरूलाई धेरै समस्याहरू छ भनेर होइन। त्यस कारण चाहिँ नि उहाँले भन्नुभयो कि यो यसरी बिग्रिँदै गएपछि भगवान् बुद्धको चाहिँ नि उसमा अहिलेको जुन तन्त्र सन्त्र भनेको त्यही हो कि बिग्रिँदै बिग्रिँदै गएर अरू अरू यो मूर्खता खालको यस्तै होम यज्ञ मन्त्रतन्त्र यस्तोमा चाहिँ अल्मलिन्छन् र शुद्ध यो जुन चाहिँ बुद्धको जुन मेसेज छ त्यो बिर्सेर आफ्नो चित्त सफा गर्ने जुन प्रोसेसबाट अनि झन् उल्टो उल्टो काम हुने, यही रक्सी पूजा गर्ने, मासु खाने, यस्तो खाललाई नै बुद्धिज्म भन्ने भएर आएर यो नष्ट हुनसक्छ। र त्यसपछि फेरि अनि एकचोटि सकेपछि फेरि अर्को बुद्धको चाहिँ जन्म आउँछ भनेर भन्नुभयो। अब कसै कसैले चाहिँ कहाँ कहाँ चाहिँ के भन्यो भने भगवान् बुद्धले 500 वर्षपछि यो सकिन्छ भनेको हुनाले अब 500 वर्ष त भइसक्यो, त्यस कारण बुद्धको त अब छैन, अब त मैत्री बुद्ध अब इन्ट्रेस्टिङ कुरा, म थाइल्यान्डतिर गएको थिएँ कि ब्याङ्ककमा चाहिँ हाम्रो क्रिस्चियनहरूको एउटा किताब चाहिँ बाँडिरहेको छु व्यापक। त्यहाँ के भन्यो भने भगवान् बुद्धको परिनिर्वाणको 500 वर्षपछि जेसस क्राइस्ट जन्मियो, उहाँ नै मैत्री बुद्ध भयो। त्यस कारण उहाँले चाहिँ जुन लभ एन्ड कम्प्यासनको मेसेज दिन्छ नि उहाँले होइन, मैत्री प्रेमको कुरा सिकाउँछ भनेर चाहिँ नि यो अहिलेको बुद्धिस्टहरूले मान्नुपर्ने जेसस क्राइस्टलाई हो, किन उहाँ नै मैत्री बुद्ध हो भनेर पनि फेरि यो ब्याङ्कक थाइल्यान्डतिर मैले चाहिँ नि त्यो किताब क्रिस्चियनहरूले चाहिँ नि बुद्धले भनेको मैत्री बुद्ध नै जेसस क्राइस्ट हो, त्यस कारण अहिले बुद्धलाई मान्ने होइन, अब पुरानो गइसक्यो, अब जेसस क्राइस्ट सबै क्रिस्चियन बन्नुपर्छ भनेर त्यस्तो पनि क्रिस्चियनहरूले त्यसलाई पनि त्यो इन्फर्मेसनलाई त्यसरी प्रयोग गरेको पनि देखियो।
ए
अब त्यो कतिको क्रिस्चियनहरूको आफ्नो आदर्श र मापदण्डमा त्यो कतिको ठिक छ, खालि मान्छेले क्रिस्चियन बनाउनैमा उनीहरूको ठुलो देउता कहाँ धेरै क्रेडिट ब्याङ्कमा पैसा चढे जस्तै चढ्यो हो कि होइन। अब बुद्धले त त्यस्तो विश्वास गर्नुहुन्न, कसैलाई बुद्धिस्ट बनाएर केही फाइदा फरक पर्दैन, किनभने उसलाई बुद्ध बनाएर मेरो चाहिँ एकाउन्टमा फेरि म बढी ईश्वरसँग क्लोज हुने होइन, उसले बढी रिवार्ड दिने। अब यो क्रिस्चियन धर्म फैलाउने, मुस्लिमहरू धर्म फैलाउने होइन, गडले धेरै कन्भर्ट गर्यो भने गड खुसी हुन्छ भन्ने कन्सेप्ट छ, त्यो बुद्धिज्ममा छैन। बुद्धिज्ममा त भगवान् बुद्धले अझ यो प्रचारै नगर्ने गर्ने, यो ज्ञान चाहिँ नि मान्छेहरूले बुझ्नै सक्दैन होइन, के गर्ने बताउन भनेर त्यस बेला चाहिँ उहाँले चाहिँ नि बताउने मान्छेहरू बुझ्ने मान्छेहरू पनि छन्, उनीहरूलाई फाइदा हुन्छ भनेको हुनाले मात्र बुद्धले यो ज्ञान प्रसार गर्नुभयो। कसैले बुद्धिस्ट बनाउनु चाहिँ नि बुद्धको लागि चाहिँ केही महत्त्वको कुरा, किन त्यसलाई चाहिँ खालि देखाउनलाई बुद्धिस्ट बनाउनु, उसको चित्त चाहिँ नि झन् उल्टा द्वेष भाव होइन बढ्यो भने त्यसको अर्थ छैन भन्ने कुराहरू पनि छ।
जस्तै डाक्टर साहब यहाँले भन्नुभयो अब यो बिस्तारै होइन एउटा चाहिँ प्योर चाहिँ बुद्ध धर्म बिर्सिँदै गएपछि त्यहाँनिर विभिन्न विकृतिहरू आइसके पछाडि चाहिँ मैत्रेय बुद्धको जन्म हुन्छ भन्नुभयो।
हजुर
अब तपाईँले बाहिरको कुरा पनि गर्नुभयो होइन, जस्तै क्रिस्चियनहरूले 500 वर्षमा त्यहाँनिर मैत्रेय बुद्ध आइसक्नुभयो भनेर पनि भन्नुभयो।
हजुर, त्यो चिजलाई उहाँले उपयोग गर्नु खोज्यो। हजुर,
तर यो कस्तो भने यो ठ्याक्कै समय अवधि चाहिँ दर्शनमा तोकेको छैन, त्यो छैन।
त्यस्तो डिक्लेयर छैन, त्यो भगवान् बुद्धले नियन्त्रण गर्ने, उहाँले प्रेडिक्ट गर्ने कुरा होइन। यो परिस्थिति सृजना हुँदै यसरी खालि डिग्रेडेसन भयो भने र त्यस बेला चाहिँ फेरि यो रिभेलेसन भने जस्तै अनि फेरि बुद्धको चाहिँ नि यहाँ फेरि त्यो जन्म हुन्छ, आवश्यक पर्छ भनेर।
त्यतिखेरको समयमा मानिसहरू पनि फरक फरक किसिमको हुन्छ भनिन्छ नि, त्यो पनि के हो?
त्यहाँ केही केही कुराहरू छ, यस्तो डिग्रेडेसन भएर मान्छेहरू चाहिँ नि लाइफ स्प्यान कम हुँदै गएर 10 वर्षमा नै मर्ने खालको हुन्छ, त्यस्तो यस्तो पनि छ एक दुईवटा सूत्रहरूमा। इभेन त्यो तपाईँको एउटा सानो फल, यो सानो खुर्सानी टिप्नलाई पनि तपाईँको चाहिँ नि अहिले जुन हामी भरेर त्यस्तो त्यस्तो कुराहरू पनि छ।
भर्याङ लाउनु पर्यो।
त्यो चाहिँ नि यो अलिअलि बढाइ चढाइ पनि होला होइन, त्यो कस्तो। तर बुद्धले चाहिँ मेन के भने बुद्ध खाली हुँदैन, किनभने यो कोही न कोही चाहिँ नि बुद्ध आइरहन्छ, अर्को आउने बुद्धको चाहिँ नि मैत्री बुद्ध आउँछ भनेर उहाँले मैत्री बुद्धहरू अहिले बोधिसत्वको रूपमा छ भनेर त्यस बेला बोधिसत्व हुनेहरू भगवान् बुद्धकै पालामा पनि धेरै पछि बुद्ध हुन सक्ने पछिहरू धेरै थिए। तर अब नेक्स्ट चाहिँ नि मैत्री बुद्धको चाहिँ उहाँ चाहिँ नि पालो छ भनेर त्यति चाहिँ भन्नुभएको। त्यसमा खोतलेर एक्ज्याक्टली यस्तो भनेको छैन। अब त्यहाँ पनि भगवान् बुद्धले भन्छ यो पछिको कुराहरू यस्तो चाहिँ तिमीहरू कल्पना गरेर त्यसमा जानुभन्दा तिमीहरू आफ्नो चाहिँ नि होइन समस्या सुल्झाऊ, आफ्नो चित्त सफा गर, अरू चित्त चाहिँ नि अब ठिक छ, कोही चाहिँ नि बुद्ध बन्नको लागि बोधिसत्व चर्या गर्नेहरू, महायानको चर्या गर्नेहरू उनीहरू चाहिँ चर्या गर्दै जान्छ। त सबै नै बुद्ध बन्नुपर्छ भने पनि, तर कोही अब महायानीहरू चाहिँ सबैलाई बुद्ध बनाउनुपर्छ भनेर, अनि महायान भनेकै बुद्ध मार्ग, बुद्ध बन्ने लाइन भयो। थेरवाद भनेको क्लेशबाट मुक्त हुने मात्र हो होइन। अनि वज्रयान भनेको अब त्यहाँ चाहिँ आफै बन्न नसक्नेलाई हामी चाहिँ नि उसलाई बुद्ध बनाउँछौँ भनेर फेरि गुरुहरू निक्लिने, त्यहाँ वज्रधर भन्ने एउटा गुरु आउँछ, उसले चाहिँ नि बुद्ध बनाइदिन्छ मान्छेलाई। त्यो कन्सेप्ट हो। हजुर, ओके, ल
हुन्छ डाक्टर साहब, आज निकै यहाँले महत्त्वपूर्ण जानकारीहरू गराइदिनु भयो, तपाईँलाई एकदम धेरै धन्यवाद।
हजुर, हस् हस्, तपाईँलाई पनि धन्यवाद है।
हस्, Thank you.
Okay.